दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्क अत्यन्तै विशेष अङ्क छ। यस मानेमा विशेष अङ्क छ कि हामीले बोलेको प्रत्येक शब्दले राष्ट्रका लागि केही योगदान गर्नेछ, मुलुकका लागि गर्नेछ, समाजका लागि गर्नेछ। हामी बोल्नका लागि बोल्ने, प्रश्न सोध्नका लागि प्रश्न सोध्ने र उत्तर दिनका लागि जबरजस्त उत्तर दिने ठाउँमा छैनौँ। आज देश साँच्चीकै भन्ने भने अत्यन्तै अत्यन्तै अप्ठ्यारो भुमरीमा फसेको आभास हुन थालेको छ। कतिपयले वर्तमान व्यवस्थाको विकल्प खोज्न थालेको भन्न थालेका छन् र त्यो विकल्प पनि दिन थालेका छन्। नेपालमा त्यो विकल्प अनेक ढङ्गबाट अगाडि सारिएको छ। के वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प साँच्चीकै खोजिन थालेको हो? अहिलेको टड्कारो आवश्यकता यो हो या अरू हो? अहिले मैले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा देशको ऋण झन्डै 27 खर्ब पुग्न थालेको छ। व्यापार घाटा 96% छ। रोजगारीको टुङ्गै छैन, अर्थतन्त्र डामाडोल छ। यति सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको व्यवस्थामा, अवस्थामा किन यस्तो भयो त? जुन जोगी आए पनि कानै चिरेको भनेर किन त्यो उखान चरितार्थ भयो आज? यसको पछाडिको कारण के छ? मान्छेले झन्डै 17-18 वर्ष भइसक्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प किन खोज्न थाले? के यसको विकल्प अरू कुनै उच्चतम व्यवस्था छ? कहाँनिर त्रुटि भयो? आज शिक्षा शिक्षालय जस्ता छैनन्, शिक्षा दिने शिक्षागृहहरू, स्वास्थ्य प्रदान गर्ने अस्पतालहरू अस्पताल जस्ता छैनन्, न्यायालय न्यायालय जस्तो छैन। कुनै पनि कोणबाट हेर्दा राज्य राज्य जस्तो अवस्थामा छैन, नेता नेता जस्ता छैनन्, वकिल वकिल जस्ता छैनन्, न्यायाधीश न्यायाधीश जस्ता छैनन्, पत्रकार पत्रकार जस्ता छैनन् र जनता साँच्चीकै नेपाली जनता जस्ता छैनन्। घरमा सन्तान सन्तति जस्ता छैनन्, बाबुआमा बाबुआमा जस्तो भूमिकामा छैनन्। सबैतिर भाँड भैलो र भद्रगोल किन भएको छ? यसको कारण के हो? यसको समाधान के हो? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। डाक्टर सङ्ग्रौलालाई पटक पटक अन्तर्वार्ताका लागि भनिरहँदा उहाँ छलिन मात्रै खोज्नुहुन्छ। मैले जहिले अन्तर्वार्ताका लागि उहाँलाई प्रयास गर्छु, यस्तो विषम परिस्थितिमा देश छ, यहाँ जस्तो विद्वत मान्छे, यहाँ जस्तो अनुभवी मान्छे, यहाँ जस्तो बुझेको मान्छे बोलिदिनु पर्यो, समस्याको समाधान खोजिदिनु पर्यो भनेर मैले प्रयास गर्छु। डाक्टर साहबले भन्नुहुन्छ कि यस्ता भाइरले कुरा र सस्ता कुरा गर्ने मेरो समय छैन। डाक्टर साहब कहीँ पनि त्यस्तो बोलेको, कसैप्रति आग्रह पूर्वाग्रह राखेको पनि देखिँदैन। बोल्नुहुन्छ, यसरी गर्न सकिन्छ भन्नुहुन्छ, बोल्नुहुन्छ, उसरी गर्न सकिन्छ भन्नुहुन्छ, केही गरेर पनि देखाउनु भएको छ। काभ्रेमा हामीले गएर देखायौँ पनि फुलबारीको कुरा। तर किन आउनुहुन्न, किन जनतामा जोडिनु भएको छैन, कुन ढङ्गबाट जोडिनु भएको छ? आज प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग यिनै विषयमा केन्द्रित भएर म चुरो कुरोको चुरो बहसमा विशेष संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई स्वागत गर्छु। डाक्टर साहब यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हजुर नमस्कार।
भने नि डाक्टर साहब, मैले यस्तो विषम परिस्थितिमा देश छ, पृष्ठभूमिमा मैले थुप्रै दृष्टान्तहरू पनि दिएको छु। यहाँ जस्तो जिम्मेवार मान्छे न फलानाले यसरी बिगार्यो, ढिस्कानाले यसो गर्यो भनेर कसैलाई इङ्गित गरेर बोलिदिनुहुन्छ, न सार्वजनिक फोरममा गएर पब्लिकलाई सम्बोधन गरेर आफ्नो न्यानोपन देखाउनुहुन्छ। कलेज चलाउनु भएको छ, कलेजसँगै सम्बन्धित विषयमा लाग्नु भएको छ, बोल्न त बोल्नुहुन्छ नि, गरिबका लागि बोल्नुहुन्छ, दुखीका लागि बोल्नुहुन्छ। कहाँ हुनुहुन्छ डाक्टर साहब? जनतासँग जोडिनु भएको छ, यस्तो विकराल समस्या छ। मैले यहाँबाट सुरुवात गरेँ।
जनतासँग युवराज सङ्ग्रौलाले जोडिने र नजोडिने प्रश्न होइन। प्रश्न के हो भन्दाखेरि युवराज सङ्ग्रौलाले बोलेका विचारहरूले जनताको चाहना, जनताको भावनाको प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने प्रश्न हो। म तपाईँहरू मिडियाका मान्छेहरूसँग कुराकानी गर्न एकदम त्यति रुचि राख्दिनँ, तर देशमा यति धेरै मिडिया छन् कि कहिले एकपल्ट उसलाई, कहिले एकपल्ट उसलाई गर्दा गर्दै पनि झन्डै झन्डै मेरो महिनामा 8-10 घन्टा त तपाईँहरू मिडियाले लगिरहनु भएको छ। तपाईँहरूले लगेको यो 8-10 घन्टाको जुन समय हो, त्यो समय व्यक्तिगत रूपमा मेरो क्षति हो, तर म फेरि पनि त्यसलाई क्षति किन मानिरहेको छैन भन्दाखेरि कम्तीमा मेरो विचार जनताले सुन्न पाएका छन् भन्ने तरिकाले म त्यसलाई स्वीकार गरेर बसेको छु। मुख्य कुरो म कहाँ प्रब्लममा मिडियामा यो संसारमा प्रब्लम के देख्छु भने तपाईँले चलाएको मिडिया चुरो कुरोको कुरा गरौँ, अर्कोको अर्कोको, तपाईँहरूको चाहना त पनि देशलाई केही सूचना प्रक्षेपण गरौँ, सूचना प्रवाह गरौँ नै भन्ने हो। तर तपाईँहरूको स्टुडियोमा, तपाईँहरूको क्यामेरामा कैद भएका कतिपय मानिसहरूले तपाईँहरूसँग कुराकानी गर्दाखेरि यो हो कि होइन अहिले मलाई बताउनु होला। एक कोही एउटा व्यक्ति आउँछ, उसले यति धेरै निराशा व्यक्त गर्छ मिडियामा, यो देश सिद्धियो, बर्बाद भयो, अनि फलानो नेता चोर, ढिस्कानो नेता चोर, फलानो पार्टी चोर, ढिस्कानो पार्टी चोर। अनि उहाँले कुनै व्यक्तिलाई सरापेर मात्रै देश र समाज परिवर्तन हुन्छ र? इमान्दार मान्छेले देशको समस्यालाई अनुभूति गर्छ, समस्या सृजना गर्नेहरूलाई पहिचान गर्छ र त्यसको समाधान खोज्छ र बाटो बताउँछ, यस्तो हो। तर तपाईँको 100वटा 200वटा मिडियामा आएको युट्युबमा हेरौँ न, गाली गर्दा गर्दै मानिसको बोलीमा हिजो हाम्रो कतिपय नेपाली समाजमा त्यस्ता शब्द बोल्दाखेरि मुकुल्ला गर्नुपर्छ भन्ने खालको कुरा थियो, तर तपाईँको त्यो सार्वजनिक मिडियामा बोलेका कुरा त मतलब अब लाज भाँड कुनै अश्लीलताको के पनि बाँकी रहेन। आफूलाई भयङ्कर महत्त्वपूर्ण भन्ने मान्छेहरू उहाँहरू आउनुहुन्छ र तथानाम मान्छेको बारेमा बोल्नुहुन्छ, कुण्ठा व्यक्त गर्नुहुन्छ। यथार्थमा म त्यो गर्दिनँ, तर कैयौँ तपाईँहरूले बोलाउनु भएका जो मानिसहरूले यो कुरा गर्छन् उहाँहरूको इतिहास खोजौँ त, उहाँहरूका इतिहासमा के के छन्। म त्यसकारण तपाईँसँग एउटा कुरा चाहिँ के सुरुवात गर्छु भने, म पढाउँछु, मैले पढाएर महिनाको तलब खाने हो। मैले एकचोटि होइन, तपाईँलाई खुसीको खबर सुनाउँ, मैले पहिलोचोटि तपाईँहरूका मिडियामा बोल्दा मेरो खातामा 2 लाख छ भनेको थिएँ, अहिले त 6 लाख पो भइसकेछ 3 महिनाको तलब जाँदाखेरि।
हो, पढाउँदा पढाउँदा
किनभने यो 3 महिना मलाई मेरा परिवारका अन्य सदस्यहरूले खर्च गरे, मेरो पालो थिएन, हाम्रो पालो छ हो, हामी एकजनाले 2 महिना चलाउँछौँ।
ए पालोमा हुन्छ,
ओके, अब के अरे हामी 3 जना छौँ, छोरी, म, मेरो मिसेस, 6 लाख छ मसँग अहिले। म आफूलाई बडा
सौभाग्यशाली,
सौभाग्यशाली भाग्यमानी ठान्छु। मैले त्यहाँभन्दा बढी मेरो कमाइ छैन। यदि कसैलाई लाग्छ भने तपाईँलाई फेसबुकमा, तपाईँको यो युट्युबमा ब्याङ्कको नम्बर पनि मागे भने मलाई भन्नुहोला, म त्यो नम्बर पठाइदिन्छु, उहाँहरूले आएर हेरे हुन्छ, खाता चेकजाँच गर्न सक्नुहुन्छ।
खाता चेक जाँच गर्न सकिन्छ।
मेरो देशभरि एउटा मात्रै खाता छ। ओके, अब मेरो एउटा बस्ने घर छ, मैले अस्ति भने म अहिले पनि त्यसको ब्याङ्कको लोन तिरिराखेको छु, अहिले पनि म ब्याङ्कको किस्ता तिरिरहेको छु र लोन तिरिराखेको छु। एउटा कुरा। अर्को कुरो, म वकालत गर्दैन, म जनताका सार्वजनिक मुद्दाहरूमा बहस गर्न जान्छु। कहिले कहिले फौजदारी मुद्दामा पीडितहरूको जाहेरवालाहरूको तर्फबाट अत्यन्तै अन्याय परेको मुद्दामा म बहस गर्न जान्छु, म तर त्यहाँ पनि पैसा लिन्न। म कहिले कहिले ब्रिटिस आर्मीको पहिलेदेखि मैले त्यो आन्दोलन हेरेको, तर मैले अहिलेसम्म पनि उनीहरूसँग कुनै नलिएको, त्यो राष्ट्रका लागि गरे हुनाले कहिले कहिले उनीहरूका मुद्दामा बहस गर्न जान्छु, कहिले कहिले शिक्षाका इस्युका मुद्दामा म बहस गर्न जान्छु, म पैसा लिन्न। उहाँहरू जो आज ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले वकिलका कुरा गरौँ, उहाँहरूले यो भन्न सक्नुहुन्छ हामी भ्रष्टाचारीका मुद्दा बहस गरेका छैनौँ भन्न सक्नुहुन्छ? बाहिर भ्रष्टाचारको कुरा गर्ने, भित्र भ्रष्टाचारीका मुद्दा बोकेर हिँड्ने
यो वकालत गर्ने पेसा अनि डक्टर गर्ने पेसाले म फलानुको गर्दिनँ फलानुको गर्दिनँ भन्न मिल्छ।
हो, तर पाइँदैन। तर उहाँहरूले भ्रष्टाचारीसँग लिने फिस कति हो? तर एउटा कुरा म के भन्छु भने नि, त्यसकारण तपाईँ भ्रष्टाचारका मुद्दा लिनुहुन्छ भने बाहिर सोसियल इन्जिनियर, सामाजिक अभियन्ता नबन्नुहोस् न। तपाईँ मुद्दा गर्नुहोस्, भ्रष्टाचारीका मुद्दा लिनुहोस्, अकुत सम्पत्ति कमाउनुहोस्, मलाई आपत्ति छैन। बाहिर तपाईँ भ्रष्टाचार विरोधी अभियानको कुरा गर्ने, अनि तपाईँ सदाचारी बन्ने, अनि तपाईँ भित्र चाहिँ भ्रष्टाचारका मुद्दा बाहेक अरू केही पनि नलिने हुनसक्छ।
सदाचारी बन्ने,
एक। अनि तपाईँ आएर पहिला तपाईँले आजसम्म कति मुद्दा गर्नुभयो, कति जग्गाका मुद्दा गर्नुभयो, तपाईँले कमाएको जग्गा कसरी किन्नुभयो, यो कुरो बताउनुहोस् न तपाईँहरू। अनि तपाईँ मिडियाको काम के? कसले छोचो कुरो गरिदिन्छ,
को उत्तेजित भएर बोलिदिन्छ,
कसले उत्तेजित भएर बोलिदिन्छ, कसले प्रचण्डको कुरा विरोध गर्छ, कसले केपी ओलीको विरोध गर्छ, कसले देउबाको विरोध गर्छ, कसले राजाको विरोध गर्छ, कसले विप्लवको विरोध गर्छ। अनि त्यहाँ चाहिँ ल्याएर बवन्डर मचाएपछि मान्छेले त्यो हेर्ने, अनि मान्छे चाहिँ स्याडिजम एउटा वियोगान्त कुरा, त्यो कस्तो भन्दाखेरि अर्काको पीडामा हाँस्ने जुन कल्चर निर्माण भइरहेछ, बिक्छ हो, बिकाउनुहुन्न।
नकारात्मक कुरा बढी बिक्छ नि डाक्टर साहब।
मेरो भनाइ त्यही हो। त्यस कारण मेरो भनाइ के हो भने मैले तपाईँहरूलाई कहिले पनि भनिनँ नि, आज जुन व्यवस्थामा हामी बाँचिरहेका छौँ, यो 2046 सालमा ल्याएको जुन व्यवस्था हो, यो व्यवस्था नेपाली जनताले आफ्नो एउटा परम समृद्धिको कामना राखेर ल्याएको थियो। 2046 सालको आन्दोलनको अन्तिमसम्म जब बाटा बाटामा नेपाली जनताले पुलिसका, त्यति बेला पञ्चायती शासनका खाकीका लुगा लगाएका मान्छेहरूले मान्छे पिटिरहेका थिए, त्यति बेला मान्छेको त्यो पिटाइ खाँदाखेरि एउटा चाहिँ तपाईँको सपना थियो। त्यो सपना के भने आज पिटाइ खान्छु तर आजको 10 वर्ष पछाडि म एउटा समृद्ध नेपाली नागरिक हुन्छु। एक, म मेरो देशको एउटा यस्तो नागरिक हुन्छु, मेरो देशलाई कसैले आँखा उठाएर हेर्न सक्दैन। दोस्रो कुरो। तेस्रो कुरो, मेरो देशमा भ्रष्टाचार हुँदैन। चौथो कुरो, म एउटा सम्पन्न र राम्रो विश्वविद्यालयमा पढ्न पाउँछु, राम्रो स्कुलमा पढ्न पाउँछु र म राम्रो व्यवसायी हुन सक्छु। र त्यो सपना त्यो थियो।
सपना त्यो थियो नि त,
त्यो सपना कहाँ पुग्यो?
कहाँनिर यसमा कुठाराघात भयो त?
हो, म आउँदैछु त्यसमा। त्यो सपना आएन र आज ठिक त्यो 46 साल पछाडि आज तपाईँसँग मैले बोलिँदा मान्छेले समृद्धिको त कुरा होइन, अब ऊ आर्थिक मन्दी र विदेशीका लोन, विदेशी शक्तिका विदेशी देशहरूको लोन बोकेर उसको त्यो ऋण तिर्दा तिर्दै उसको पैसाको भाउ घटेर समाप्त हुँदा हुँदै उसका छोराछोरीले निराशा व्यक्त गरेर विदेश जाने लगायतको जुन निराशा छ, गरिबी छ, तपाईँको समाज अराजक छ, अपराध बढिरहेछ, यो त खोज्या होइन नि त। हो, यो व्यवस्थाप्रति मलाई पनि आपत्ति छ। यो जुन अहिलेको अवस्थाप्रति हो मलाई पनि आपत्ति छ, मलाई पनि यो बदल्नुपर्छ भन्ने मलाई पनि लाग्छ। तर यो बदल्ने कुरा नि कुनै एउटा व्यक्तिलाई गाली गरेर हुँदैन, कुनै एउटा दललाई गाली गरेर हुँदैन। उनीहरू गलत हुन् भन्ने कुरा हामीले उनीहरूका रणनीति, उनीहरूका नीति, उनीहरूका कार्यक्रम, उनीहरूले गरेको शासन प्रणाली, उनीहरूको पार्टी सञ्चालन प्रवृत्तिमा देखिएका अनेक विकृति र विसङ्गतिहरूको एउटा वैज्ञानिक ढङ्गबाट विश्लेषण गरेर जनतालाई बताउनुपर्छ, तपाईँ यहाँ गलत हुनुहुन्छ। अनि हामीले भन्नुपर्छ यो खालको व्यवस्था, यो खालको रणनीति, यो खालको सोचाइ, यो खालका नेताबाट देश अगाडि जाँदैन भन्ने कुरा पो हामीले बताउने। हाम्रो विरोध कुनै एउटा व्यक्तिसँग होइन नि, हाम्रो विरोध त व्यवस्थासँग, अवस्थासँग र त्यसले क्रिएट गरेका निराशासँग, त्यसले सृजना गरेका भ्रष्टाचारसँग।
अब नि डाक्टर साहब, यहाँले यो व्याख्या गरिरहँदा नि जस्तो 46को परिवर्तनपछि 62 63मा त अझ उच्चतम परिवर्तन भयो। 46मा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा पुग्यौँ हामी। एकदलीय व्यवस्था जो दलविहीन व्यवस्था थियो, पञ्चायती व्यवस्था 30 वर्षको रजगज गरेको, त्यसबाट 46 सालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा गयो। त्यसपछि 62 63मा त अझै अर्को स्टेपमा गएर राजा फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गयो। यति गर्दा पनि समस्या जिउका त्यौँ रहे, 20को 19 भएन। पात्र, प्रवृत्ति र प्रणालीमाथि प्रश्न उठिरहेछ। खास भन्ने भने अहिलेको मुख्य दोषी पात्र अहिलेका शीर्ष नेतृत्व भनाउँदाहरू देउबा ओली प्रचण्ड, प्रवृत्ति उनीहरूको प्रवृत्ति आफ्नालाई पोस्ने, कार्यकर्तालाई झोलेर दास बनाउने, सामान्य नागरिक भएर बाँचेकाहरूलाई फन्डामेन्टल राइट्स पनि नदिने त्यहाँनिर हो कि, अथवा यो प्रणाली जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायो र 72 सालमा संविधान ल्यायो नि, कहाँ हो त दोष, कहाँ छ त खोट? र आज जनता सन्तुष्ट भएको छैन। आफैले फालेको राजा, आफैले फालेको राज संस्था फेरि कल्पना गर्न थालेको छ, कहाँनिर त्रुटि भएको छ? त्यो पहिल्याउनु, त्यो गाँठो फुकाउँ के डाक्टर साहब?
यदि तपाईँ यो पक्षमा छलफल गर्ने चाहना राख्नुहुन्छ भने अहिलेको जुन यो राज्य प्रणाली छ नि, मैले राजनैतिक व्यवस्थाको कुरा गरेको छैन, यो प्रणाली राज्य चलाउने प्रणाली, यो राज्य प्रणालीमा 3 करोड मान्छेले उमेश सुवेदी चुरो कुरोको ओनरलाई लगेर प्रधानमन्त्री बनाइदियो भने तपाईँ त्यही हुनुहुन्छ।
प्रणालीको
त्यसकारण प्रश्न व्यक्तिको होइन, मैले एकचोटि होइन हजारचोटि भने
भने प्रणालीमा खोट छ।
प्रणालीमा खोट छ। अब तपाईँको पनि चाहना यहाँनिर के हो त भन्दाखेरि यी अहिले नाम लिएका नेताहरू चोर हुन् भनेर मैले बोलिदिइहालौँ भन्ने तपाईँको पनि चाहना हो।
होइन होइन, छैन छैन डाक्टर साहब, छैन,
म उनीहरूका बारेमा सोध्दिनँ। तपाईँले एउटा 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 मेरो यस्तै इन्टरभ्यूमा मैले एकजना मान्छेको, एकजना पत्रकारले एकजना नाम लिँदा म उसलाई चिन्दिनँ भनेको थिएँ।
मैले बुझिसकेँ।
अनि त्यो त फलाना हुँदा म चिन्दिनँ भनेको थिएँ। म व्यक्ति देख्दिनँ, म यो प्रणालीको फेलियर देख्छु। यो प्रवृत्ति पनि होइन, प्रणालीको फेलियर।
प्रवृत्ति,
प्रवृत्ति मान्छेको कुरा हुन्छ, प्रणाली भनेको यो समाज र राज्यको व्यवस्थाको कुरा हुन्छ। तपाईँलाई म कहाँनिरबाट
त्यो निर्जीव निर्दोष निष्कलङ्क प्रणालीको के दोष भयो त?
प्रणाली विचार, त्यही त दुनियाँ विचारले चल्छ नि, विचार बेगर दुनियाँ कहिले पनि चल्दैन, विचार बेगर दुनियाँ बन्दैन, विचार बेगर तपाईँको समाजको परिवर्तन पनि हुँदैन। म तपाईँलाई कहाँनिरबाट यो कुराको थोरै बताउँ भने राणा शासनको कुरा छोडिदिनुहोस्, यो देशमा त्यहाँभन्दा अगाडिदेखि नै विग्रह सुरु भयो। यद्यपि फेरि मानिसलाई, आम जनतालाई यो बुझ्न सजिलो होस्, म तपाईँलाई आउँछु अलिकति छोटो कुरो। 1814 को नेपालको ब्रिटिसहरूसँगको युद्ध, नेपाल र ब्रिटिस उपनिवेशवादी साम्राज्यवादी बीचको लडाइँ 1814मा भयो। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर नेपालको एउटा आधुनिक नेपालको गठन जग बसाए।
जग बसाए
आधुनिक नेपालको, नेपालको भन्छन् मान्छे, नेपालको होइन, आधुनिक नेपालको, आधुनिक सामाजिक प्रणालीको वा राजनैतिक प्रणालीको। त्यही बेलामा तपाईँको यो पृथ्वीनारायण शाहको जुन यो अभियान थियो, यो अभियान त नेपाललाई एक ठाउँमा जोड्ने अभियान मात्रै थिएन, यो त संसारकै पहिलो उपनिवेशवाद विरुद्धको अभियान थियो नेपालले सञ्चालन गरेको। ओके, र यो उपनिवेशवाद विरोधी अभियानभित्र प्रणेताहरू थिए। तपाईँको त्यो प्रणेतामा भीमसेन थापा थिए, यो प्रणेतामा तपाईँको अमर सिंह थिए, र यो प्रणेता बन्ने कुरामा स्वयं पृथ्वीनारायण शाह थिए। र यो एकीकरणको क्रममा यो साम्राज्यवाद उपनिवेशवाद विरुद्ध लडाइँमा बहादुर शाहको पनि सानो भूमिका थिएन। ओके, जसको इतिहास आज लेखिएको छैन। कैयौँ कविहरू थिए, विषय नगरजीको भूमिका सानो थिएन। तर अहिले हामीले पृथ्वीनारायण शाहलाई भने पृथ्वीनारायण शाह नायक हुन्, त्यसमा सम्बन्ध छैन, तर एक्लै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको होइन। राजतन्त्रले आफूलाई निर्विवाद बनाउनका लागि राजतन्त्रले अन्य सबैका इतिहासहरूलाई तल्लो तहमा राख्यो, बहादुर शाहको इतिहास समेत लेख्ने काम भएन, जबकि पृथ्वीनारायण शाहले भन्दा बढी जमिन एकीकरण बहादुर शाहको पालामा भयो।
बहादुर शाहले गरे,
अमर सिंहले, भीमसेन थापाले उनीहरूको भूमिका छ, तर यद्यपि यो सोच नेपालको एकीकरण र उपनिवेशवाद विरोधी सोच चाहिँ कहाँ जन्मिया हो? पृथ्वीनारायण शाहको दिमागमा।
पृथ्वीनारायण शाह।
त्यसका नायक नायकै हुन्छ। त्यसपछि तपाईँको जब हामीले 5वटा ठाउँमा उनीहरूले आक्रमण गरे मध्ये 2टा ठाउँमा हामीले हार्यौँ, त्यो गढवाल र कुमाउँमा। गढवाल र कुमाउँ हाम्रो मानदेवका पालादेखि हाम्रो नेपालको भूभाग हो, त्यो कुरामा कुनै विवाद छैन। गढवाल कुमाउँ तपाईँको यो खस राज्यमा थियो। कतिपय कुमाउँको के अरे कुमाउँभन्दा यतापट्टिको भाग चाहिँ खास गरी राप्तीसम्म यो मल्लपुरीमा थियो। इतिहास प्रष्ट छ हाम्रो, इतिहास एकदम स्पष्ट छ। तर जब यो युद्धमा दुईटा किल्ला हामीले हालिसकेपछि सुगौली सन्धि गर्दा हामीले ब्रिटिस साम्राज्यवादको राजदूतावास, जसलाई रेजिडेन्ट भनिन्छ, त्यो रेजिडेन्ट काठमाडौँमा रह्यो। त्यही दिनदेखि यसले नेपालको राजनीतिभित्र खेल्न खोज्यो। अब हेर्नुहोस्, अहिलेसम्म मान्छेले इतिहास फर्किएर हेर्दैन अनि आजको कुरा मात्रै गर्छ। जब भीमसेन थापा सहितको त्यति बेलाको राजदरबारभित्र यसले खेल्यो, खेल्न थालेपछि पहिलो कुरो युद्धबाट त हामी बचेर निक्ल्यौँ, तर दरबारभित्र यस्तो राजनैतिक खेल सुरुवात गर्यो कि।
कि भीमसेन थापा मर्नु पर्यो, अर्को मर्नु पर्यो, पाण्डेहरू मर्नु पर्यो, फतेजङ मर्नु पर्यो, तपाईँको माथवर सिंह मर्नु पर्यो, गगन सिंह मर्नु पर्यो, राजेन्द्र देवीकै राजा राजेन्द्र देवीको त्यो हालत, सारा वितण्डाहरू जुन क्रिएट गरिए, यो नियोजित राजनीतिक अस्थिरता क्रिएट गर्ने खेल थियो।
यो राष्ट्रिय रूपमा थियो कि विदेशीहरूले पनि यसमा?
राष्ट्रिय रूपमा विदेशी ब्रिटिशले क्रिएट गरेको थियो। उनीहरू के गर्थे हेर्नुहोस्, भीमसेन थापालाई सिद्ध्याए, अनि जब त्यसपछि अर्को आएकोलाई त चल्न दिनु पर्थ्यो नि, अर्को ल्याए,
जङ्गबहादुर पनि उनीहरूकै कारण जन्मिएको थियो,
त्यसपछि उनलाई मारियो। गर्दै गर्दै जङ्गबहादुरको पालामा आइपुग्दाखेरि त एउटा अस्थिरता यति चरममा पुग्यो कि मान्छेका हत्या बाहेक त दरबारभित्र त केही पनि हुन छोड्यो।
चरममा पुग्यो,
त्यसकारण जङ्गबहादुरले शासन सत्ता लियो। जङ्गबहादुर उनीहरूको सहयोगबाट आएको होइन। जङ्गबहादुरले त्यहाँभन्दा अगाडिको जुन यो अस्थिरता देख्यो, त्यो जङ्गबहादुरले यो अस्थिरता देखिसकेपछि नेपाललाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने तरिकाले उसले शासन सत्ता कब्जा गर्यो र जङ्गबहादुरले घुँडा टेकेन। ब्रिटिसहरूले जङ्गबहादुरलाई फकाउन सबै थोक गरे, जङ्गबहादुरले उनीहरूलाई टेरेन र म स्वतन्त्र राष्ट्र हुँ भन्यो। परिणामस्वरूप जङ्गबहादुर मरेपछि जङ्गबहादुरका खलक सिद्धिए। गर्दै गर्दै त्यो आयो। भनेपछि तपाईँले प्रक्रिया हेर्नुहोस् न कस्तो छ। एउटा घटना घट्छ, त्यो घटनाको समाधान निक्लिँदैन, इमिडिएटली अर्को घटना आउँछ।
अर्को थपिन्छ।
यो पहिलाको समस्या यथावत छ, अनि मानिस अर्को समस्यामा भोलिन्छ, त्यसको समाधान आउँदैन, अर्को समस्या क्रिएट गर्छ। भन्दाखेरि एउटा यस्तो गोलचक्कर क्रिएट गर्यो, जुन गोलचक्करलाई मैले परिभाषित गरेको, मैले नै प्रयोग गरेको शब्द हो यो पहिला, नियन्त्रित अस्थिरता। अस्थिरता चाहिँ अस्थिरता हो, तर त्यो विदेशीहरूको नियन्त्रणभित्र छ। त्यसकारण नेपाललाई गिर्न, लड्न, समाप्त हुन दिँदैन। तर अब 46 सालबाट हेर्नुहोस्, यहाँ कहाँनिरबाट तपाईँलाई यो कुरो बताउनु आवश्यक छ, जो बाहिर बसेका मान्छेको गाली गर्नेले यो कुरो गर्दैन, अनि म तपाईँहरूको टेलिभिजन हेर्दिनँ भने त्यही हो। यो देशभित्रको समस्या पहिचान नगरिकन हामी देशलाई बनाउन सक्छौँ? कुनै एउटा व्यक्ति फेरेर, व्यक्ति परिवर्तन गरेर देश बन्छ? बन्दैन। त्यस कारण मैले के भनिरहेको छु भन्दाखेरि 46 सालभन्दा अगाडिको कुरा गरौँ, यो बडा गहिरो तरिकाले नेपाली जनताले बुझ्नु आवश्यक छ। राजा महेन्द्रको मृत्यु पछाडि राजा वीरेन्द्र राजदरबारमा राजाको रूपमा पदार्पण गर्नुभन्दा अगाडि राजा महेन्द्रको अन्तिम काल र राजा वीरेन्द्रको सुरुवातको कालमा एउटा बडा महत्त्वपूर्ण ऐतिहासिक कसौटी छ। त्यो ऐतिहासिक कसौटी के भन्दाखेरि 28 साल भन्दाखेरि राजा महेन्द्रको यो कार्य सायद 26 सालतिरबाट सुरु भयो।
सायद 28 सालतिरको कुरा।
तपाईँको अहिले लेखिएको नवराज सुवेदीको किताब पढ्नुभयो भने पनि राम्रो इन्डिकेसन छ।
डाक्टर भेखबहादुर थापा,
भेषबहादुर थापाको किताबमा उनले प्रष्टै लेखेका छन्, देवेन्द्रराज पाण्डेको किताबमा छ, डाक्टर हर्क गुरुङको किताबमा छ, तपाईँको यो अहिले रमेशनाथ पाण्डेले लेखेको किताब सबै, त्योभन्दा पछाडि शम्भुप्रसाद गेवालीले लेखेको अझ राम्रो छ। सब अझ वस्तुनिष्ठ र निस्वार्थ र एकदम निष्पक्ष विश्लेषण शम्भुप्रसाद गेवालीजीले लेख्नुभएको बायोग्राफीमा छ। सबै किताबहरूबाट एउटा कुरो के देखिन्छ भने 26 सालसम्म आइपुग्दा राजा महेन्द्रको दिमागमा एउटा सटिक दृष्टिकोण निर्माण भएको थियो। त्यो के थियो भने सिंहदरबारलाई बलियो बनाउँदै लानुपर्छ, राजाले सधैँ शासन व्यवस्था आफ्नो हातमा लिएर चलाउने होइन, सिंहदरबार बलियो बनाउनुपर्छ भन्ने दृष्टिकोण राजा महेन्द्रको थियो। त्यसकारण उनले सिंहदरबारभित्र एकदमै राम्रा पढे लेखेका मान्छेहरू खोजेर ल्याएर भर्ने गर्ने कुरा। त्यही तपाईँको हेर्नुहोस् न, भेगबहादुर थापा 24 वर्षको मान्छे सचिव, देवेन्द्रराज पाण्डे, तपाईँको कुलशेखर शर्मा, तपाईँको हर्क गुरुङ, त्यसपछि तपाईँको सैजु मोहनमान सैजु, यदुनाथ खनाल, सबै हाइली एजुकेटेड मोरल इथिकल विज्ञहरूलाई ल्याएर सिंहदरबारभित्र हाले।
हर्क गुरुङ नै भनौँ, यदुनाथ खनाल,
अर्थात् उनको चाहना के थियो भने पञ्चले शासन गरेर देश अगाडि जाँदैन, यदि पञ्चहरूका हातमा देश गयो भने यहाँ भ्रष्टाचार जन्मिन्छ भन्ने कुरो थियो होइन।
त्यो निश्चित समयका लागि मात्रै थियो त्यो, होइन?
उनले सुरु गरे। 27 साल र 28 सालमा आइपुग्दाखेरि उनका दिमागमा के थियो भन्दाखेरि यो सिंहदरबारलाई शक्तिशाली पारेर मात्रै हुँदैन, यदि हामीले विदेशीहरूसँग हाम्रो देशको स्वतन्त्रता र राज्यले स्वनिर्णय गर्न पाउने क्षमता विकास गर्ने हो भने हामीले राष्ट्रिय एकता पनि निर्माण गर्नुपर्छ भन्ने जुन सोच उनमा आइरहेको थियो, त्यसकारण उनी राजनीतिक एउटा परिवर्तनको क्रममा पनि थिए।
त्यो भनेको दलीय व्यवस्था
राजनीतिभित्र दलीय व्यवस्था आउने थियो वा थिएन, तर एउटा कुरा चाहिँ त्यो कुरो प्रश्न कहीँ देखिँदैन। तर राजा महेन्द्रको दिमागमा एउटा कुरा चाहिँ त्यति बेलासम्ममा के उठिसकेको थियो, छलफलमा आइसकेको थियो भन्दाखेरि बाहिरपट्टि छरिएर रहेका राजनैतिक शक्तिहरू, नेपालको वामपन्थी शक्ति, नेपालको तपाईँको डेमोक्रेटिक यो काङ्ग्रेस शक्ति, अरू शक्तिहरूलाई पनि अब राज्य व्यवस्थामा सरिक गरेर लानुपर्छ भन्ने उनको दिमागमा सोच थियो र गोप्य एउटा समिति जस्तो बनेर उनले गरिरहेथे।
डेमोक्रेटिक शक्ति,
उनको मृत्यु भयो।
रहस्यमय नै भयो मृत्यु है।
अब त्यही कारण बुझ्नुहोस् न त, यही हो यो के यो राजा महेन्द्रको यो थियो, कसरी भयो अहिले यसबारेमा म बोल्न चाहन्न, तर क्वेसन म पनि गरिरहेको छु, के स्वाभाविक मृत्यु थियो यो? म अहिले तपाईँले बाहिर लिएका अहिले भाइरल इन्टरभ्यूमा चाहिँ के भन्थे, यो हो राजा मारे हो भन्थे। म यो भन्दिनँ, तर प्रश्न गर्ने ठाउँ छ, यो अनुसन्धानको विषयवस्तु हो। मैले अहिले एकिनता साथ राजाको मृत्यु अर्कैले गरे हो भन्नुहुन्न। नाजवाब र म जतिको मान्छे र बाहिरका बौद्धिकहरूले बोल्दाखेरि
हो डाक्टर साहब, यस्तो गैर जिम्मेवार तरिकाले बेलगाम मान्छे किन बोलिरहेछ आज देशमा?
अब त्यो त्यसका बारेमा चिन्तै नगर्नुहोस् न बाबा। जङ्गलमा स्याल किन कराइरहेछ भनेर तपाईँ किन मलाई प्रश्न गर्नुहुन्छ? जङ्गलमा स्याल या त आफ्नो बडप्पनको लागि कराउँछ या त मैले खान पाएको छैन भनेर कराउँछ।
या चाहिँ भोगले गराउँछ।
दुईटा कुरा बाहेक अरू केही पनि होइन। त्यसकारण हामीले नागरिकका दिमागमा गलत सङ्कथनहरू भर्नु हुँदैन। नागरिकका दिमागमा भरिएका गलत सङ्कथनहरूलाई सम्बोधन गर्ने पो विद्वानहरूको काम हो त।
ल त्यहाँबाट कन्टिन्यू गरिदिउँ त डाक्टर साहब।
यहाँबाट आउँ। अब त्यसो गर्दाखेरि अब नयाँ राजा आए
वीरेन्द्र,
वीरेन्द्र। यो बेलासम्म राजा महेन्द्रसँग पश्चिमी देशहरूको राम्रो सम्बन्ध विकास भएको थियो। राजा महेन्द्रको सायद विश्वास के थियो भने भारत र चीनको बिचमा जुन सन्तुलन गर्ने बडा कठिन काम छ, त्यो कठिन कठिन काममा हामीले तेस्रो शक्तिलाई प्रयोग गरेर हामी सहज वातावरण बनाउन सक्छौँ भन्ने उनलाई लागेको थियो। र उनले के बुझे भन्दाखेरि यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो भने, यदि नेपाल असंलग्न परराष्ट्र अभियानमा सदस्य, संस्थापक सदस्यको रूपमा जोडियो भने, यदि नेपालको दौत्य र कूटनीतिक सम्बन्ध विभिन्न देशहरूसँग भयो भने, इन्क्लुडिङ चाइना भयो भने, नेपालको स्वाधीन सार्वभौम सत्ता दह्रो हुन्छ। कुनै पनि देशले नेपालमाथि हस्तक्षेप गर्ने र नेपालको स्वतन्त्रतामा प्रश्न उठाउने वा भाँजो हाल्ने, दखल गर्ने वा नेपालले कम्तीमा एउटा कुरा भनौँ न, सिक्किम बनाउने र अहिलेको भुटान होइन, उति बेलाको भुटान बनाउने सम्भव हुँदैन भन्ने कारणले उनले बडा तीव्र रूपमा लिए। अब भारतको सहयोग लिउँ, चीन र भारतको बिचमा शीतयुद्ध थियो 1962 पछाडिको लडाइँ पछाडि, चीनको ल्याउँ, भारतलाई यो गर्न नसक्ने।
अब भौगोलिक र सांस्कृतिक रूपले चाहिँ भारतसँग नजिक
अनि त्यसकारण त्यति बेला राजा महेन्द्रले बढी पश्चिमी देशहरूको सहयोग लिए, अमेरिका, युरोपका देशहरूको सहयोग लिए।
भनेको अमेरिकाको सहयोग, बेलायत,
यही क्रममा नेपालमा पश्चिमी शक्ति दह्रो भएर आयो। त्यो दह्रो भएर आयो, दह्रो भएर आइसकेपछि त्यसले भुटानी रेफ्युजी प्रयोग गर्न थाल्यो। सरी, भुटानी भने मैले तिब्बती रेफ्युजीको कुरा गर्न थाल्यो।
तिब्बतियन,
तिब्बती रिफ्युजीको बारेमा उनीहरूको सरोकार र यहाँ भात खुवाउने र घर बनाउने कुरा मात्रै भएन, पैसा अमेरिकनहरूले सिआइएले खर्च गरेर सिपाही बनाउन थाल्यो, माथि नेपालको बोर्डरमा लगेर राख्न थाल्यो र नेपालबाट चीनको स्वशासित प्रदेश तिब्बतमा बगावत गराउने खालको कुरा सुरु भयो। निकै लामो समयसम्म गयो। 1965 खम्पा भन्छौँ, खम्पा विद्रोह भयो।
जसलाई हामी खम्पा भनेर भन्यौँ होइन,
चिनीहरूले निकै लामो समयसम्म त्यति बेला दरबारलाई भने तपाईँहरू नियन्त्रण गर्नुहोस्, तपाईँहरूलाई यिनीहरूले नियन्त्रण गर्नुहोस्, हाम्रो सार्वभौमताको विरुद्धमा हो यो भन्ने कुरा गरिरहे। पश्चिमाहरूले राज दरबारलाई प्रयोग गरेर नेपालको भारत र चीनको बिचको सम्बन्धलाई अझ नकारात्मक बनाउने अनि क्रिस्चियनिटीलाई प्रमोट गरेर भारततिरको दबाब निर्माण गर्ने अनि माथि चीनको स्वशासित प्रदेश तिब्बतको विरुद्धमा खम्पाहरू उचालेर चीनको एउटा बडा जटिल स्थिति सुरु गरिसकेपछि राजा वीरेन्द्रले बाध्य हुनु पर्यो। चिनियाहरूको पनि भनाइरह्यो, तपाईँहरू कन्ट्रोल गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामीले पस्नुपर्छ हाम्रो स्वतन्त्रताका लागि। त्यसपछि पञ्चायत त्यति बेला राजा वीरेन्द्रले खम्पाको विरुद्धमा नेपालको सेना प्रयोग गरिसकेपछि अब यहीँनिरबाट पश्चिमाहरू ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा उखान छ नि हाम्रो, त्यसको रूपमा बसे र उनीहरूले 2046 सालमा तपाईँको यो आन्दोलनमा, आन्दोलन नेपालीहरूको थियो, नेपाली जनता यो 2046 सालमा पञ्चायती व्यवस्था बदल्न चाहन्थे, तर भित्रपट्टिबाट भूमिकामा को सरिक हुन थाल्यो?
विदेशी
विदेशी, खास गरी पश्चिमाहरू।
ए 46कोमा पनि पश्चिमै हो, इन्डिया होइन।
एकदम। अब होइन, इन्डिया पनि थियो, इन्डिया पनि थियो।
गणेशमानको घरको चाक्सीबारीमा त इन्डियन नेताहरू आएर भाषण,
ए बाबा, हामी कहाँ सबै खालका स्वार्थहरू आउँछन्, EU आउँछ, अमेरिका आउँछ, तर उनीहरूका चाहनाहरू कसैका प्रकट हुन्छन्, कसैका प्रकट हुँदैनन्। हामी प्रकट नभएको चिज चाहिँ भनौँ न हामी देख्दैनौँ, प्रकट भएको चिजलाई सानो भए पनि।
अदृश्य रूपमा उसले पनि खेल्यो
अनि हामीले चाहिँ तपाईँले जहिले पनि भन्ने गरेको कुरा के हो भने भारतको एउटा श्याम शरण आयो भने भारतको हस्तक्षेप विशाल हामी देख्छौँ, तर यहाँ विदेशीहरूले कसरी भित्रबाट खेलिराखेको कुरा देख्दैनौँ हामी त्यो। अब मैले तपाईँलाई यहाँनिर एउटा कुरा भनेर इन गर्न खोजेको कुरा के हो भने 2007 सालमा हामीले व्यापक जनताको सहभागिताबाट एउटा निरङ्कुश जहानिया व्यवस्थाको विरुद्धमा क्रान्ति गऱ्यौँ। त्यो क्रान्तिबाट हामीले प्राप्त गरेको कुरा के हो?
प्रजातन्त्र,
नेपाली जनताको स्वतन्त्रता
जसलाई प्रजातन्त्र भन्यो।
भन्यो। त्यो प्रजातन्त्र शब्द म प्रयोग गर्दिनँ। नेपाली जनताले बोल्ने, लेख्ने र म यो देशको नागरिक हुँ, म नै यो देशको मालिक हुँ भन्ने स्वतन्त्रता नेपाली जनताले प्राप्त गरे। तर जुन दिन प्रजातन्त्रको त्यो स्वतन्त्रता नेपाली जनताको हातमा थियो, नेपाली जनता मैनबत्ती बालेर, दियो बालेर, घरमा चाहिँ बाजा बजाएर, गरिबका घरमा पनि तपाईँको दीपावली गरेर, तपाईँको चाहिँ क्वाटी पकाएर, कसैले तरुल पलेर खाएर खुसी मनाइरहेको थियो।
दीपावली।
त्यही बेला सिंहदरबारमा सचिव हुनको आयो, भारतीय सचिव आयो।
भारतीय
एकदम चाहिँ प्रजातन्त्रका जननी भनेका त्रिभुवनको पिएको थियो, भारतीय सचिव थियो।
भारतीय थिए।
भारतको राजदूतले विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो वृत्तान्तमा लेखेको कुरा त पढ्नु भएको छ, भारतको राजदूत गभर्नर जस्तो टेबल ठोकेर कुरा गर्थ्यो,
मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधि बस्थे।
प्रतिनिधि बस्थ्यो। अब हेर्नुहोस्, भनेपछि हामीले एक चिज पायौँ, त्यो के पायौँ?
स्वतन्त्रता,
स्वतन्त्रता, नागरिक स्वतन्त्रता। के गुमायौँ? राज्यको सार्वभौमिकता।
सार्वभौमिकता,
त्यसैले राणा शासनमा हामीसँग के थिएन? स्वतन्त्रता थिएन।
स्वतन्त्रता,
तर राणाहरूले देशको स्वतन्त्रता, स्वाधीनता जोगाएर बसेका थिए। त्यसकारण म इतिहासमा कसैलाई निरपेक्ष गाली कहिल्यै गर्दै गर्दिनँ। हामीले यो कुरो विश्लेषण नगरिकन बाहिर के अरे कुखुराको पोथी क्वार क्वार गरे जस्तो कराउनुको कुनै तुक छैन। जो कराउँछ नि यो बाहिर, त्यसको कुण्ठा छ, त्यो यो सिस्टम बदलेर त्यसले खान नपाएको राग बढी बोलिरहेछ। म देशको परिवर्तन, व्यवस्थाको परिवर्तन, अवस्थाको परिवर्तन र जनताको समृद्धिको कुरा गर्ने मान्छे हो। म कुनै एउटा व्यक्तिको बारेमा कुरा गर्दिनँ। त्यस कारण अब हेर्नुहोस् है, राणा शासनमा देशको स्वाधीनता बढी सुरक्षित थियो, तर स्वतन्त्रता थिएन। 7 सालमा नागरिकको स्वतन्त्रता प्राप्त भयो, तर राज्यले आफ्नो निर्णय आफै गर्न पाउने क्षमता गुमायो, आफ्नो निर्णय आफै गर्न पाउने सो निर्णयको अधिकार गुमायो।
सार्वभौमिकता, सार्वभौमिकता गुमायो।
त्यसलाई आत्मनिर्णयको अधिकार भनिन्छ संयुक्त राष्ट्रसङ्घको चार्टरको आधारबाट हेर्दाखेरि। तर यहाँ मैले त्यो आत्मनिर्णयको अधिकार भयो भने यहाँ अर्का थरीले अर्कै थरी बुझ्छन्। मतलब हामीले त अवधारणामा पनि एउटा विकृति ल्याएका छौँ कि। अनि तर त्यो सो निर्णय, म मेरो खोलो आफै बत्ती बनाउँछु, म राजदूत कसलाई बनाउँछु म आफै निर्णय गर्छु, म अख्तियारको हाकिम कसलाई बनाउँछु आफै निर्णय गर्छु, पुलिसको आइजिपी कसलाई बनाउँछु आफै निर्णय गर्छु, वर्ल्ड ब्याङ्कको कुन लोन ल्याउँछु कुन ल्याउँदिनँ आफै निर्णय गर्छु भन्ने अधिकार पनि गुमायो, क्षमता पनि गुमायो। यसले एउटा विकराल स्थिति सृजना गर्यो। तपाईँको हेर्नुहोस् न, विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसको महामन्त्री, मन्त्री प्रधानमन्त्री बनेर काङ्ग्रेसभित्रबाट को आयो? मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइरालाले भारतीय सेना लगेर कहाँ राख्यो? माथि नेपालको माथिल्लो चाहिँ चेकपोस्टमा।
18वटा चेकपोस्टमा राख्यो।
अनि त्यसपछि त्यो लड्नु पर्यो टङ्कप्रसाद आचार्य, केआई सिंह। त्यो 6-6 महिनामा सरकार चल्ने कुरा हेर्नुहोस् त, अराजकता कति थियो। पूर्ण रूपमा राजनैतिक अस्थिरता भयो र विदेशीहरूको खेल नेपालमा अत्यधिक ज्यादा भयो। त्यो विदेशीको खेल
राणा शासनको बेला यति धेरै खेल थिएन होइन त? यसको मतलब
थिएन, मतलब ब्रिटिसले अधीन गर्थ्यो तर थिएन। तर त्यो समयमा सबैभन्दा ज्यादा कसले खेल्यो? जवाहरलाल नेहरूले। जवाहरलाल नेहरूको जुन कूटनीति थियो भारतमा, त्यो अहिलेको बीजेपीले त्यही कारण विरोध गर्छ नि त्यसको।
बीपीका दाजुभाइ लडाएर पनि खेल्यो भने चाहिँ हामी बीपीका आत्मवृत्तान्तमा
खेल्यो त त्यो त भनौँ न, मतलब यो जवाहरलाल नेहरूको नेहरूवियन पोलिसी भन्छ, त्यो पूर्ण रूपमा साना देशहरूको विरुद्धमा ब्रिटिस साम्राज्यवादको पक्षमा थियो। त्यसकारण उनले खाने सिगार पनि ब्रिटिस थियो, लाउने लुगा पनि त्यही थियो। अनि उनी के भन्दाखेरि सबै कुरा पश्चिम ठिक हो, सभ्यता नै हो भन्ने जवाहरलाल नेहरूको जुन थियो, जवाहरलाल नेहरूको, म त्यसकारण भारत भन्ने शब्द प्रयोग गर्दिनँ मैले लेखेको किताबमा, हामी जवाहरलाल नेहरूका शिकार बन्यौँ। विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो किताबमा लेखेको कुरालाई हेर्नुहोस्,
7 सालपछि हामी जवाहरलाल नेहरूको शिकार बन्यौँ,
शिकार बन्यौँ। तपाईँले चाउ एनलाईसँग जवाहरलाल नेहरूले कुरा गरेको कुरो उसकै रिपोर्टमा मैले लेखेको जियो इकोनोमिक्सको किताबमा पढ्नुहोस्। यो यति धेरै विघ्न भयो र लगभग लगभग हामी कता कता त्यति बेला भुटानको माथिको जस्तो अवस्थामा पुग्यो। त्यही कारण राजा महेन्द्रले 2017 सालको यो व्यवस्था ल्याउन पर्ने स्थिति क्रिएट भयो। पञ्चायती व्यवस्था चाहिँ पछाडि ल्याएको हो, तर राजा महेन्द्रले नेपालको राष्ट्रवादको संरक्षण गर्नु आवश्यक छ भन्ने बुझेरै त्यसपछि नेपालको राष्ट्रवादको प्रवर्धनमा यो कुरो आयो। तर त्यो राष्ट्रवादका लागि उनले जुन चलाएको जुन कदम थियो त्यो जनताका स्वतन्त्रता विरोधी एउटा निरङ्कुश व्यवस्थाको बाटोतिर गयो। त्यही कारण के भयो, अनि त्यसलाई मान्छेले चाहिँ कुप पनि भने। गर्दाखेरि राष्ट्रवाद आयो, तर फेरि के भयो,
स्वतन्त्रतामा।
स्वतन्त्रता। यहाँ हेर्नुहोस् है, बडा जटिल कुरो। राजा महेन्द्रले नेपालको आफ्नो निर्णय गर्न सक्ने स्वनिर्णयको अधिकारलाई स्थापित गरे, युएनमा जानेदेखि लिएर सबै कुरालाई। ओके, नेपाली जनतालाई राष्ट्रवादी बनाउने प्रयत्न सुरु गरे। तपाईँको एउटा फिल्म बनाएर, ओके, एउटा चाहिँ आमा भन्ने फिल्म बनाएर देशभरि देखाएर एउटा चाहिँ बाटो खन्ने र स्कुल बनाउने लहर ल्याए, त्यो राष्ट्रवाद थियो। तर त्यो दुईटा पोजिटिभ कुरा सँगसँगै राजा महेन्द्रको यो राजनीतिक पार्टीबाट पृथक हुने र राजनीतिक पार्टीहरूलाई बाहिरपट्टि राख्ने जुन कुरा थियो, एउटा राजनीतिक एकता निर्माण नगरेको जुन कुरा थियो, त्यसले के भयो, यो व्यवस्थालाई निरङ्कुश हो भन्ने आधार प्रदान गर्यो।
डाक्टर साहब, जस्तो नि यहाँले भने जस्तो राजा महेन्द्रले एक पाटोबाट हेर्ने भने बडो गजब काम गर्नुभयो, अर्को पाटोबाट हेर्ने भने स्वतन्त्रतामाथि अतिक्रमण गर्नुभयो भन्ने छ नि, एउटा
होइन, यो अति, यसलाई यसरी नभनौँ, म एकदम सोचेर बोलिरहेको छु आज। त्यो अतिक्रमण पनि होइन, उनले देश जोगाउनका लागि राष्ट्रवाद र नेपाली राज्यको स्वनिर्णयको निर्णयलाई स्थापित गरे। त्यो गर्ने क्रममा यिनले जनताको बोल्न पाउने स्वतन्त्रता कति महत्त्वपूर्ण हो भन्ने कुरा
त्यो सँगसँगै जान नसक्ने कुरो रहेछ है, बोल्न पाउने स्वतन्त्रता र यो राष्ट्रियता अथवा विकास।
जान सक्थ्यो। त्यहाँनिर राजा महेन्द्रले जस्तो भनौँ न, यदि नेपालका एउटा साँच्चीकै राम्रा त्यति बेला निस्वार्थ भ्रष्टाचार नगरेको एउटा नैतिकतामा बसेका नेताहरू भनौँ न, पुष्पलालदेखि मनमोहन अधिकारीदेखि लिएर गणेशमानदेखि कृष्णप्रसाद भट्टराईदेखि लिएर टङ्कप्रसाद आचार्यदेखि विश्वेश्वर प्रसाद कोइरालासम्मका मान्छेहरूसँग बसेर एउटा गोलमेचबाट आइदर 5-7 वर्षसम्म राजाले यो व्यथितिलाई समाप्त गरेर चुनावमा जाने सहमति गरिदिएको थियो भने, या यो परराष्ट्र नेपालको जुन परराष्ट्र सम्बन्धको कुरा र देशको स्वतन्त्रता सेना लगायतको कुरा म हेर्छु, तपाईँहरू विकासको काम गर्नुहोस् भन्ने एउटा सहमति बनाएको थियो भने हामी फरक तरिकाले जान्थ्यौँ।
कसले पर्खालको काम गर्यो त्यहाँ, त्यो कसले हुन दिएन, यो
पर्खाल भन्दा पनि मलाई यस्तो लाग्छ, त्यति बेला राजा महेन्द्रलाई यो तरिकाले जानुपर्छ भनेर विज्ञतापूर्ण सल्लाह दिने विज्ञता नेपालमा पूर्ण रूपमा निर्माण भइसकेका थिएन।
रोक्ने को थियो?
या त प्रो इन्डियन मान्छे थियो या त एन्टी इन्डियन मान्छे थियो। त्यसले गर्दाखेरि त्यो एउटा निष्पक्ष मान्छे भनौँ न,
कतिपयले भन्छन् नि एउटै समयमा राजा महेन्द्र र बीपी कोइराला जन्मिनु नै नेपालको लागि दुर्भाग्य हो।
गलत हो। यो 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 यो
र अहिले के भन्न लाग्छ भने एउटै समयमा देउबा ओली प्रचण्ड जन्मिनु पनि अर्को दुर्भाग्य हो भन्छ।
यो कुखुरा कुवार कुवार गर्ने कुवार कुवार कुवारहरूले बोल्ने कुरा हो क्या, त्यहाँभन्दा ठुलो कुरो यो होइन। संसारमा यस्ता नेताहरू कहीँ जन्मिएका छन्, बनेका छन्।
त्यो गलत हो।
त्यो यो बिल्कुल गलत बनाइयो। यस्तै सङ्कथन भरेर नेपालीलाई मूर्ख बनाइएको छ। एक जे होस्, राजा महेन्द्रले त्यो 2026 सालसम्म आउँदा रियलाइज गरेको कुरा हो। त्यसकारण म तपाईँसँग एकदम अथेन्टिकली यो बोल्दैछु। मैले मेरो किताबमा 2018मा लेखेको थिएँ, तर मसँग सटिक प्रमाणहरू थिएनन्। मैले केही विश्वेश्वर प्रसाद कोइरालाको वृत्तान्तबाट, केही जवाहरलाल नेहरू र के अरे चाउ एनलाई र विश्वेश्वर प्रसाद कोइरालाको कुराबाट, केही कृष्णबहादुर देवकोटाको किताबबाट मैले ल्याएको थिएँ। तर अहिले भेगबहादुरले लेखेपछि त 2026बाट राजा महेन्द्र यो मैले अहिले भनेको जुन कमजोरी हो त्यो कमजोरीलाई मेट्न उनी लागेका थिए, भएन।
2026 रहेछ त्यो, दुर्भाग्य सम्भव भएन।
अब त्यसपछि मैले अहिलेसम्म के भने भन्दाखेरि 2007 सालदेखि नै हाम्रो सङ्कट कहिले यता कहिले हुँदै आइराखेको छ, थपिँदै आएको छ।
थपिँदै आछ, थपिँदै
र मैले तपाईँलाई 2028 सालमा ल्याइपुर्याएँ। 2028 सालमा राजा महेन्द्र बितिसकेपछि राजा वीरेन्द्र सत्तामा आइसकेपछि पञ्चायतलाई हेर्ने राजा वीरेन्द्रको दृष्टिकोण र अब उपरान्त नेपाललाई सञ्चालन गर्ने राजा वीरेन्द्रको दृष्टिकोण र राजा महेन्द्रको दृष्टिकोणमा अत्यन्तै धेरै ठुलो पृथकता देखियो, खाडल देखियो।
खाडल देखियो,
मान्छेले देख्छन् राजा वीरेन्द्र भयङ्कर उदार राजा हुन्, राजा महेन्द्र भयङ्कर अनुदार राजा हुन्, तर यथार्थमा राजा महेन्द्रसँग राजनैतिक सुझबुझ र उदारतावादी एउटा दृष्टिकोण छ।
निरङ्कुश।
राजा वीरेन्द्रमा उनको प्रथम शासनकालतिर त्यो देखिएन, दोस्रो शासनकालतिर उनी टोटल्ली दरबारभित्र उनकै परिवारका मान्छेहरूबाट दबित रहे, उनले केही पनि गर्न सकेनन्। अब यो कुरो कहाँबाट प्रमाणित गर्छु भन्दाखेरि भेगबहादुर थापाको किताब, देवेन्द्र राजजीको किताब, तपाईँको हर्कबहादुर गुरुङको किताब बढी लगायतका अन्य थुप्रै अनुसन्धानमूलक आर्टिकलहरू मैले पढ्दा के देखेँ भन्दाखेरि राजा वीरेन्द्रको सोच यो पञ्चायती व्यवस्था भन्ने झत्तो बोकेर हिँड्नु पनि आवश्यक छैन र राजा महेन्द्रले भनेको यो समग्र राजनैतिक शक्तिहरूलाई एक गरेर लाने कुरा पनि यो होइन। अब नेपालको शासन व्यवस्था पूर्ण रूपमा अमेरिकन मोडलमा जानुपर्छ भन्ने उनको सोच भयो। अमेरिकन मोडल भने के भन्दाखेरि अमेरिकन राष्ट्रपतिको ठाउँमा राजा, अनि अमेरिकन शासन प्रणालीमा त सचिवहरू राष्ट्रपतिले नियुक्त गरेर सचिवहरूले काम गर्छन्। त्यही कारण उनले दरबार बलियो बनाउन लागे, दरबारमा धेरै सचिवहरू राख्न थाले र दरबारले सिंहदरबारलाई नियन्त्रण गर्न थाल्यो। र सिंहदरबार चाहिँ यो कार्यान्वयन यो 28 सालपछि सिंहदरबार चाहिँ कार्यान्वयन गर्ने कारिन्दा अफिस बन्यो, निर्णय गर्ने जति चाहिँ तपाईँ राजदरबार बन्यो।
यो 46 पछि कि उनको पञ्चायत राजदरबार
अनि त्यसपछि राजदरबारका सचिवले तपाईँको तुलसी गिरीलाई गरेको व्यवहार हेर्नुहोस्, तुलसी गिरीको त्यो टेन्सन हेर्नुहोस्, त्यति बेला अग्निरस भन्ने ठाउँमा पुग्यो। सूर्यबहादुर थापालाई गरेको कुरा हेर्नुहोस्, भूमिगत गिरोह भन्ने ठाउँमा पुगे। बिचरा लोकेन्द्रबहादुर चन्दी जहिले आऊ भन्दा आउँथे, जहिले जाऊ भन्दा जान्थे, उनको कुनै भूमिका रहेन। तपाईँको त्यो बेलामा नगेन्द्र प्रसाद रिजाल जस्ता मान्छे पनि प्रधानमन्त्री भए। अनि त्यसपछि तपाईँको त्यो प्रधानमन्त्रीको कार्यालय कारिन्दा बन्यो
सबैभन्दा मरिचमानको चर्चा चाहिँ धेरै भयो है। फेरि
भयो। तर 2036 सालमा आइपुग्दा पञ्चायतको विरुद्धमा त अब आन्दोलन सुरु भयो। अनि फेरि सूर्यबहादुरलाई ल्याएर के गर्नु पर्यो? प्रधानमन्त्री बनाउनु पर्यो। र पढ्नुहोस् न, तपाईँहरू पत्रकारहरूले पनि पढिदिनुहोस्, यो बाहिर कुवार कुवार गर्नेले पनि पढ्नुहोस्। आइदर देवेन्द्र राज पाण्डेलाई तपाईँहरू गएर ठटाउनुहोस्, होइन भने उनले लेखेका कुरामा तपाईँहरू खण्डन गर्नुहोस्। तपाईँको जङ्गल कसले सिद्ध्यायो? सूर्यबहादुर थापाले 36 सालमा। तपाईँको कतिसम्म देवेन्द्र राजजीले त लेख्नुहुन्छ भन्दाखेरि यो भारतबाट अजिङ्गरका छाला समेत ल्याएर स्मग्लिङ गर्नेसम्म कामहरू भयो। तपाईँको रातभरि रातभरि तपाईँको जङ्गल काटेर राता राता गोरु गाडीमा इन्डिया काठ पठाउनेसम्म काम भयो। भनेपछि तर पञ्चायती व्यवस्था र बहुदलको बिचमा त्यति धेरै ठुलो अन्तर त भएन। यद्यपि अन्तिमको पञ्चायत त्यो चाहिँ हाम्रो दीपक राज गेवालीले ऐश्वर्य पञ्चायत भन्नुहुन्छ, त्यो पञ्चायतमा आउँदा त्यो स्थिति भयो।
अन्तिमको पञ्चायत भनौँ न, हो पञ्चायतको 5वटा फेज भनेर उहाँ व्याख्या गर्नु।
अब त्यहाँनिर आइपुग्दाखेरि पञ्चायत पूर्ण रूपमा भ्रष्टाचारमा लिप्त भयो। दरबारका सचिवहरू निरङ्कुशतापूर्वक त्यो तपाईँको शासन व्यवस्थामा पुगे। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै दरबारलाई त कति कमजोर पारेछन् भन्ने दरबारको हत्याकाण्डको सम्मको स्थितिमा पुग्यो। त्यसकारण यसप्रति चाहिँ त्यति बेला शासन गर्ने दरबारभित्रका मान्छे अनि दरबारका सचिव अहिले आएर बोलेर मात्रै हुन्छ, उनको जिम्मेवारी छैन। त्यसैले म जस्तो बोल्न सक्ने धेरै मान्छे फेयरली कोही पनि बोल्दैन।
अब तपाईँलाई गालीको वर्षा पनि आउनेछ नि
त्यसकारण आउन्, आएर के हुन्छ? जो मान्छे सत्य बोल्छ, अहिलेसम्म चाणक्यलाई कोही ठिक कोही बेठिक भन्छन्।
होइन, किनभने तपाईँ मुख छाडेर गाली गर्नु भएको छैन।
म गर्दिनँ यो असभ्य काम म कहिले पनि गर्दिनँ। अब हेर्नुहोस्, आम नेपाली जनताले 2046 साल किन ल्याए? दुईटा कुरा तपाईँले बुझ्नु भएको छ कि छैन हेर्नुहोस्। यो राजाको गल्ती होइन, राजा वीरेन्द्रको गल्ती होइन भन्ने कुरामा पनि नेपाली जनता प्रष्ट छ हो।
46 साल आउनुमा
त्यही कारण नेपाली जनताले आफै के भन्यो, राजा रहनुपर्छ, संवैधानिक भएर रहनुपर्छ, तर बहुदलीय व्यवस्था आउनुपर्छ। जनताले 2046 सालमा त्यागेको कुरो के हो?
दरबारभित्रको निरङ्कुश त्यो एउटा शैली, दरबारका नाममा भइराखेका अनावश्यक खर्च। तपाईँ हेर्नुहोस् त त्यति बेलाको बजेटमा दरबारभित्र फुपू बुढी फुपू जीविकामा कति लाखदेखि कतिसम्म जाँदा कति पैसा गएको छ। अहिले यो धेरै मान्छेले बाहिर भन्छन् नि, त्यो त्यति बेला पनि थियो। तपाईँको दरबारभित्रको खेल, त्यसपछि राजा वीरेन्द्रलाई बाइपास गरेर राजा वीरेन्द्रलाई नै देखाएर बाहिरपट्टि भ्रष्टाचारका कुराहरू, अनेक कम्पनी खोल्ने कुराहरू, गजब गजबका भ्रष्टाचार गर्ने कुरामा नेपाली जनताले बडा सटिक ढङ्गले त्यति बेला निर्णय गर्यो। किनभने त्यति बेला इमान्दार बुद्धिजीवीहरूको सङ्ख्या धेरै ठुलो थियो, विश्वविद्यालयमा इमान्दार प्राध्यापकहरूको सङ्ख्या थियो, बार एसोसिएसनमा इमान्दार वकिलहरूको एकैछिन
अब त्यति बेला राजा महेन्द्रका मामाले समेत चुनाव के अरे मुद्दा हारेको र राजा महेन्द्रले पुरस्कृत गरेको कुरा पनि छ नि डाक्टर साहब, आज छ र यो
थियो त्यो छ। अनि त्यही त विज्ञहरू छन् भन्दैछु त। मैले के भने, शम्भु प्रसाद गेवाली जसले जो दुई दुईचोटि के अरे कानुन गृहमन्त्री बने, त्यो व्यक्तिलेसम्म पनि यो व्यवस्था, यो अहिलेको जे भइरहेछ दरबारभित्र यो गलत हो भनेर लेखेको कुरा त छ नि त। भन्दाखेरि आम मान्छेले दरबारभित्रको जुन एउटा सङ्कीर्ण व्यवस्था थियो, यो राजा वीरेन्द्रलाई प्रयोग गरेर मोज मस्ती गर्ने सिस्टम र पञ्चायतको भ्रष्टाचारको विरुद्धमा बोल्यो, राजाको विरुद्धमा बोलेन र बहुदलीय व्यवस्था माग्यो। यहाँ हेर्नुहोस् है, बडा राम्रो कुरो, राजा रहनुपर्छ तर यो पञ्चायती व्यवस्था रहनु हुँदैन। यही होइन जनताले भने
व्यवस्था ठिक होइन, पात्र त ठिकै छन्
राजा पञ्चायती व्यवस्थासँग राजालाई जोड्नु आवश्यक छैन।
र छैन।
यो भ्रष्ट व्यवस्था हो, यो निरङ्कुश व्यवस्था हो, जनताको स्वतन्त्रता यसले समाप्त पारेको छ। तर दरबारभित्र जे भइरहेछ त्यो दरबारले सूर्यबहादुरको भनाइमा भूमिगत गिरोहले राजालाई मिसइन्फर्म गरेर शासन गरिरहेछ, यो बदलिनुपर्छ। त्यो त शम्भु प्रसाद गेवालीले पनि बोल्नुभयो, त्यो त राजाका नजिकका वासुदेव ढुङ्गानाले पनि बोले। कसले बोलेन त्यो बारेमा? इमान्दार मान्छे कसले बोलेन? दरबारसँग नजिक भएका सबै मान्छेहरूले बोले नि त। अहिले त आउँदा आउँदा बोल्दा बोल्दा त कम्तीमा भेगबहादुर थापाले पनि बोल्नु पर्यो नि त त्यो कुरो। देवेन्द्र राज पाण्डेले राजीनामा दिए नि त। भन्दाखेरि यो विश्लेषण बेगर तपाईँ नेपालको सही ढङ्गमा पुग्नुहुन्न। अब हेर्नुहोस् यहाँ के स्थापित भयो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र।
बहुदलीय प्रजातन्त्र
राजा सम्मानित भएर बस्ने दरबारमा, तर बहुदलीय व्यवस्थाले राजालाई सम्मानपूर्वक ट्रिटमेन्ट गर्ने। र इभन मदन भण्डारी पनि गएर राजासँग भेटेर आएपछि उनले राजालाई गाली गर्न छोडे। भाषणमा त भनेकै हो चावलमा राजा राजनीति गर्छ भने शिरपच खोलेर आयो, तर त्यसपछि भेटेपछि फेरि त्यो राजा वीरेन्द्रले पनि पञ्चायती व्यवस्थाको यो भ्रष्टाचार र दरबारभित्रको त्यो अत्यन्तै हिलो देखेर होला, let it go, हुन देऊ यो शासन व्यवस्था।
सिरपेच खोलेर
मनमोहनलाई पनि त्यही ट्रिटमेन्ट गरे, कृष्णप्रसाद भट्टराईलाई पनि त्यही ट्रिटमेन्ट गरे, गिरिजालाई पनि त्यही ट्रिटमेन्ट गरे। इभन त्यही बेला बनेको के अरे शासन व्यवस्था सूर्यबहादुर प्रधानमन्त्री हुँदा पनि त्यही ट्रिटमेन्ट गरे, लोकेन्द्र, किनभने राजा वीरेन्द्रबाट त त्यति बेला हस्तक्षेप त भएन नि, तर कहिले कहिले वार्निङ गरे। एउटा कुरा म तपाईँलाई बताउँ, नागरिकताको इस्युमा गिरिजाप्रसाद कोइरालाले गरेको जुन पहिलो बदमासी थियो बनेर गएको थियो, त्यसको विरुद्धमा मैले कान्तिपुरमा फुल पेजको आर्टिकल निक्ल्यो मेरो।
अर्थ विधेयक भनेर जहाँ
हेर्नुहोस्, त्यो आर्टिकल निक्लिएपछि त्यो विधेयकमा गएको जुन थियो दरबारबाट, त्यो सर्वोच्च अदालतमा राय दिनु भनेर आयो। त्यो राय मागेका क्वेसन हेर्नुहोस्। त्यसैले मेरो आर्टिकलका करिब करिब 5वटा 6वटा प्याराग्राफ यथावत छ। त्यति बेला वीरेन्द्रले त्यो गरेका कारणले त्यति बेला नागरिकता जोगियो। हेर्नुहोस्, त्यसकारण राजा राष्ट्रवादी थियो, तर हिजो राजाले सिस्टम सही ढङ्गबाट नबुझ्दाखेरि गलत गरेका थियो। अनि त्यही राजालाई दरबारले भूमिगत बनाएर एउटा अँध्यारोमा राख्यो। तर बहुदलीय व्यवस्था आएपछि राजा पनि खुसी भयो। ओके, अब हेर्नुहोस्, शासन व्यवस्था एकापट्टि त सुध्रियो नि, राजा त संवैधानिक दायराभित्र बस्यो नि। अब यो देश विकास गर्ने कुरा कसको जिम्मेवारी थियो?
दलहरूको थियो, नेताको थियो,
दलको थियो। अब हेर्नुहोस् कहाँनिरबाट बिग्रियो। पहिलो निर्वाचन भइसकेपछि अचानक देशमा चीनले बनाइदिएको उद्योग, सोभियत युनियनले बनाइदिएको युद्ध उद्योग, छानी छानी ट्रली बस बन्द गर्नेदेखि लिएर नव उदारवादका नाममा नेपाललाई 68% कागज उत्पादन गर्ने भ्रिकुटी कागज सुवा, धागो उद्योग बन्द, जनकपुर त्यही त तपाईँको जनकपुर चुरोट कारखाना बन्द, तपाईँको वीरगञ्ज कृषि औजार कारखाना बन्द, तपाईँको सबै थोक बन्द।
छानी छानी बेची, कृषि औजार बन्द, बन्द,
र त्यो प्रष्ट रूपमा के देखिन्छ भन्दाखेरि सोभियत युनियन, भारत र तपाईँको यो चीनबाट आएका सहयोगहरू पूर्ण रूपमा तहस नहस गर्ने तरिकाले नव उदारवाद कसले ल्यायो? रामशरण महत कहाँबाट आएको थियो?
अमेरिकाबाट,
उहाँको ग्रिन कार्ड छ कि छैन अहिलेसम्म कसैले सोधेको छ? हेर्नुहोस्, स्टेप वान। त्यसकारण गिरिजा प्रसाद कोइरालाबाट सुरु भएको कथित नव उदारवाद अहिले एकजना त्यहाँ निकै बोलक्कड एउटा नाता भन्छन्, छालाका उद्योग हामी यति गर्छौँ उति गर्छौँ, एउटा छाला उद्योगका लागि काम गर्छ। छाला उद्योग होइन जेन्टलमेन, नेपालका गरिब मान्छेले लाउने जुत्ता हो त्यो, पैतालामा काँडाले नटेकोस् भन्ने चाहिँ हो। तपाईँले भन्नुभयो कतिवटा उद्योग छन्, तपाईँका उद्योगले पाँचरका जुत्ता बनाउँछन्, गरिबले लाउन सक्दैन। त्यसकारण यो खालका भाषण उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूले नियतवश गर्नुभएको थियो भन्ने कुरो यहाँबाट देखिन्छ। अब हेर्नुहोस्, नव उदारवाद, अनैतिक बजारतन्त्र, निजीकरणका नाममा शिक्षा स्वास्थ्य स्वा, म निजीकरण त्यहीँबाट भयो।
त्यहीँबाट सुरु होइन,
अनि त्यहीँनिरबाट वर्ल्ड ब्याङ्कले के गर्न थाल्यो? ठुल्ठुला बाँध, ठुल्ठुला परियोजना। काठमाडौँभित्र सहरीकरणलाई व्यवस्थित गरेर सार्वजनिक बसहरू काठमाडौँभित्र सडकमा हालिदिएर अनि मान्छेले भनेको बेला सार्वजनिक बस चढ्न पाउने भएको भए। मैले नगरपालिकामा केशव स्थापितजी हुनुहुन्थ्यो, सुरुमा त राम्रै, पछि गफाडी कुरामा बढी लाग्नुभयो। मैले त्यति बेला यो नगरपालिकामा राखेको प्रस्ताव हो, हामी सार्वजनिक बस 20,000, 18,000, 15,000 जति हुन्छ सार्वजनिक बस ल्याउँ। हरेक ठाउँमा यो एउटा बसमा सबै मान्छे हिँडेपछि बाटो साँघुरो हुँदैन, जनताका घर नलडाउँ, सांस्कृतिक ठाउँहरू हस्तक्षेप नगरौँ। दुई लेनको ठुलो बाटो बनायो भने दुईतिरबाट बस हिँडे पुग्छ। तर त्यो ल्याउनेको ठाउँमा नव उदारवाद, कस्टमबाट भान्सारबाट पैसा कमाउने, भ्याटबाट पैसा कमाउने, अर्थात् मूल्य अभिवृद्धि करबाट ल्याएर उहाँले के गर्नुभयो? निर्यात उद्योग सबै बन्द, कृषि सबै समूल बन्द, जुट उत्पादन बन्द, कागज उत्पादन बन्द, तपाईँको चाहिँ सुर्ती उत्पादन बन्द, बाबियो उत्पादन बन्द, अनि सबै चिज बाहिरबाट के गर्ने? आयात गर्ने।
आयात गर्ने।
त्यहीँबाट निर्यातमुखी व्यापार प्रतिस्थापित भएर अब के भयो?
अहिले 96% व्यापार घाटामा हामी पुग्यौँ।
अनि त्यसपछि आयातमुखी व्यापार, यो बिल्कुल भ्रष्टाचारका लागि गरिएको नीतिगत भ्रष्टाचार त्यहीँबाट सुरु भयो। गर्दै गर्दै जाँदा कम्युनिस्टहरूले पनि समाजवादी विचार छोडेर,
हो डाक्टर साहब, यहीँनिर रोकेँ है मैले। जस्तो कम्युनिस्टहरू त श्रमिकका कुरा गर्छन् नि, कम्युनिस्टहरू त मजदुरका कुरा गर्छन् नि, उद्योग बनाउने कुरा गर्छन् नि। काङ्ग्रेसले गरेको गल्ती 51 सालमा आएको एमाले सुधार्नु पर्थ्यो नि। 51 सालमा आएको एमाले गर्न सकेन, बुर्जुवा पार्टी भयो अरे। 62-63 पछि आएको माओवादीले सुधार्नु पर्थ्यो नि। कम्युनिस्टहरू पनि काङ्ग्रेस जस्तै भएर बोर्डर लाइनबाट त्यो विलिन हुन किन पुगे पुँजीवाद र उदारवादमा?
अब म उनीहरूको कार्यालय सचिव होइन, किन पुगेँ म जान्दिनँ, होइन, म यो तपाईँहरूलाई ठुलो भ्रम छ।
तर ब्याकग्राउन्ड त डाक्टर साहब पनि वाम हो नि त,
म मार्क्सवादी दृष्टिकोणबाट विश्लेषण गर्ने मान्छे हुँ, म कसैको झोला बोकेर हिँड्ने मान्छे होइन। यहाँहरूलाई पनि के लाग्छ, कसैले मार्क्सवादी दृष्टिकोणबाट समाजको विश्लेषण गर्यो भने पार्टीको झोले हो भन्ने लाग्छ। म गौरवसँग भन्छु, म मार्क्सवादी दृष्टिकोणबाट कानुनको व्याख्या गर्ने, मार्क्सवादी दृष्टिकोणबाट म अर्थतन्त्रको व्याख्या गर्ने मान्छे हुँ।
तर यिनीहरूको झोले होइन।
म कसैको झोले होइन। झोले भएको भएदेखि अहिले म किन आउँथेँ? अहिले त म उप प्रधानमन्त्री मै हुन्थेँ नि त, म यहाँ हुन्थेँ र तपाईँले म कहाँ बकाइदा आउँदाखेरि अहिले बेलुका ब्लू लेभलको स्कच खाएर इन्टरभ्यू लिन पाउनुहुन्थ्यो नि त, कालो चिया खाएर लिनु पर्थ्यो र, होइन?
ए यो खाएर पानी।
म के भन्दै थिएँ तपाईँलाई, हेर्नुहोस् है, बडा इम्पोर्टेन्ट कुरा। कथित अनैतिक बजारतन्त्र, बजारतन्त्र आफैमा सबै गलत हुँदैन। कमोडिटी मार्केट, चिनले कमोडिटी मार्केट ग्रहण गर्यो, कोरियाले कमोडिटी मार्केट अर्थात् एउटा वस्तुको बजार, क्या वस्तु आउँछ, वस्तु बिक्रीमा हुन्छ, नाफा कमाउँछ। अनि एउटा वस्तुवादी पुँजीवाद पनि आफै गलत हुँदैन। पुँजीले वस्तु उत्पादन गर्छ, बजारमा जान्छ, मुनाफा कमाउँछ, उ गर्छ। दुईटा कुरा, अनैतिक बजारतन्त्र भनेको माफियाहरूको कार्टेलिङमा कार्टेलबाट चल्ने एउटा बजार, अनि वित्त पुँजीवाद भनेको पैसाले पैसा कमाउने बजार। त्यो खुल्ला बजार र निजीकरणको उद्देश्य थियो वित्त पुँजीवाद स्थापित गर्नु र माफिया कालो बजार, एउटा माफिया तन्त्रमा आधारित बजार निर्माण गर्नु। त्यसकारण त्यति बेला एउटा गजबको कुरो के भयो भने कहाँनिरबाट देश आजको ठाउँमा पुग्यो, यो कुरो बाहिरका मान्छेले बुझ्नु आवश्यक छ। तपाईँहरू गम्भीर भएर सोच्नुहोस् र यो तथ्य खोजेर विश्लेषण गर्नुहोस्, म भन्छु। हेर्नुहोस्, जब 48 सालमा निर्वाचित गभर्मेन्ट गिरिजाप्रसाद कोइरालाको बन्यो, त्यो राजा वीरेन्द्रको अन्तिम अन्तिम पालादेखि नै विश्व ब्याङ्कले नेपालमा हस्तक्षेप सुरु गरिसकेको थियो र यो बहुदलीय व्यवस्था आइसकेपछि अरुणमा लगानी गर्ने भन्यो, किनभने यिनीहरूको चाहना ठुला बाँध बनाउने, ठुला परियोजना बनाउने, फास्ट ट्र्याक जस्ता ठुला प्रोजेक्ट, त्यसपछि मेलम्ची खानेपानी जस्ता ठुला प्रोजेक्ट, अरुण जस्ता ठुला प्रोजेक्ट, कर्णाली पञ्चेश्वर जस्ता अपर कर्णाली जस्ता ठुला प्रोजेक्ट, ओके, बबईको सुरुङ खनेर अर्कापट्टि निकाल्ने जस्ता ठुला, यो सिक्ता यो किन आउँछन् भन्दाखेरि यसमा ठुलो ऋण आउँछ।
अपर कर्णाली सिक्टा कमिसन धेरै आउँछ,
वर्ल्ड ब्याङ्कले सानो ऋण लगानी गरेर कमाउन सक्दैन, अनि ठुलो ऋण आयो भने जब अरबौँ अरबको लोन आउँछ, त्यो टेक्नोलोजी पनि कहाँबाट आउँछ?
उहीँबाट आउँछ,
पश्चिमको आउँछ। अनि प्रविधि पनि वहीँबाट आयो, त्यो बनाउने परामर्शदाता पनि कहाँबाट आउँछ?
उहीँबाट आउँछ
वहीँबाट आउँछ। भनेपछि पैसा परामर्शदाताका लागि पनि वहीँ वर्ल्ड ब्याङ्कले भनेको ठाउँमा जान्छ, यन्त्र कहाँबाट आउँछ? वहीँ जान्छ। अनि त्यसपछि तपाईँको प्रविधि, त्यो ठुल्ठुलो मेसिन र प्रविधि पनि कहाँबाट आउँछ? वहीँ जान्छ। भनेपछि नेपालले पाउने त भैँचालो आउँदा पड्किएर दुनियाँ लडाउने ठुला बाँध मात्रै हुन्। यो खालको परियोजना नेपालमा ल्याउने क्रममा स्थानीय जनताको आय आर्जन समाप्त गर्दै त्यहाँ लघु बजारहरू निर्माण गर्ने कुरा र लघु ऊर्जा उत्पादन गरेर गरिब किसानहरूलाई सस्तोमा ऊर्जा उपलब्ध गराएर घरेलु उद्योग विकास गर्ने कुरालाई बन्द गर्दै त्यो ठाउँमा यताबाट सामान नजाने उताबाट सामान आउने नेटवर्किङ तपाईँको सबै ठाउँमा, कतिपय ठाउँमा हाइवे जोड्ने ठाउँमा यो चाहिँ भनौँ न यो अहिले चन्द्रागिरी चढ्ने जस्ता रोपवे होइन, तरकारी सामान बोक्ने भनौँ न एउटा थोरै मान्छेहरू व्यापारीहरू आउने रोपवे निर्माण गर्दै नेटवर्किङ गरेर सबै नेपालको आय विकास, अर्थतन्त्र विकासमा स्कुल पनि त्यही तालको, स्कुल पनि कृषि अरू उत्पादनका कुरा पढाउने गर्दा शिक्षालाई अनि त्यसपछि ऊर्जालाई, लघु ऊर्जालाई, त्यसपछि लघु उद्योगलाई र स्थानीय बजारलाई र प्रशासनलाई पनि त्यहीँ जोडेर नेपालको गरिब जनताहरूको आय आर्जन तलबाट उठाएर आएको थियो भने आज जनता गरिब हुन्थेन। तर त्यसलाई समूल नष्ट गरेर के गर्यो? लघु ऊर्जा सबै समाप्त, अब लघु ऊर्जा रहेन, एक ठुल्ठुला तार, ठुल्ठुला बाँध, ठुल्ठुला परियोजना, एमसिसीको तार पनि त्यही हो होइन।
हो।
अनि तपाईँको गाउँमा किसानले पाएको सब्सिडी समाप्त, बिउ समाप्त, ओके, मुर्रा राँगा ल्याएर गाउँका राँगा समाप्त, राति भैँसी
अहिले सुन्दैछु कि नेपालमा पाइने त्यो लोकल काठे गाई चाहिँ कर्णालीबाट त विस्थापितै भयो
सिद्धियो सबैतिरबाट। अब हेर्नुहोस्, त्यो विस्थापित गरिदियो। अनि ती भैँसी माथि डाँडा काँडामा आलमा बस्थे, अनि आल खन्नुपर्ने बाध्यताले गर्दा बर्खामा पर्या पानी आलमा जम्मा हुन्थ्यो, आलबाट तल सबै कुलाहरू तपाईँको मूलहरू फुट्थे, त्यो पनि सिद्धियो। अनि गुजराती भैँसी बाङ्गा सिङ भएका भैँसी लगेर माथि हालेको छ, 3 बेद ब्याउँछ, अनि त्यसपछि मर्छ 1 लाख, अनि त्यहाँ पनि लोन। न टोटल नेपाली जनताको पैसा सोच्ने कुरामा लाग्यो। त्यही क्रममा अरुण आयो। यो कुरो जनताले बुझ्नुपर्छ। अरुणको जब योजना आयो, आइसकेपछि 300% दरले विद्युतको भाउ बढ्यो। अरुणमा हामी लगानी गर्छौँ, तर तपाईँहरूले 3 रुपियाँको बत्ती 12 रुपियाँमा बेच्ने निर्णय गर्नुहोस्, अनि त्यसपछि हामी के गर्छौँ? बत्ती बेच्छौँ, ऋण दिन्छौँ। सरकारले 300% बत्ती को दाम बढायो, तर अरुण चाहिँ बढेन।
भनेन,
हेर्नुहोस्, अब यहाँसम्म आइसकेपछि तस्करी तन्त्र, नीतिगत तन्त्र, राज्यका जमिन लुट्ने कुरा गर्दै गर्दै तपाईँले यो काङ्ग्रेस कम्युनिस्ट जो जो भने पनि उनीहरू काङ्ग्रेस कम्युनिस्ट गलत होइनन्, गलत हो उनीहरूको विचारधारा क्षय, उनीहरूले गरेको प्रवृत्ति। यहाँनिर चाहिँ अघि मैले प्रणाली भनेको थिएँ, यहाँ प्रवृत्ति भन्छु। अब आज गर्दै गर्दै आउँदा अघि तपाईँले भन्नुभयो 7,000 मिलियन डलरको लोन नेपालमाथि छ। 7,000 ठ्याक्कै होइन, अब अहिले 51 अरब आउँदा 7,000 डलर मिलियनको, 7,000 मिलियन डलरको नेपालीसँग लोन छ।
पुग्दैछ 7,000 पुग्दैछ।
त्यो लोनमध्ये 30% लोन एसियाली विकास ब्याङ्कको छ, अनि बाँकी 50% World Bank, IMF, Nordic Fund, Paris Club, ADB यो एडिबीको 30%, यो सबैको, वर्ल्ड ब्याङ्कको सबैको छ।
ADB वर्ल्ड ब्याङ्क,
भनेपछि 80%, 27 खर्बको विदेशी लोनमा 80% लोन तपाईँ र मेरो पैसामा कसको छ? पश्चिमको छ।
पश्चिम
भारतको 2%, चाइनाको 2.10%, भारतको 2.10%, चाइनाको 1.90%, कोरियाको 2%। एसियन देशहरूको त जम्मा 6% हो। हेर्नुहोस्, भनेपछि अहिले निजीकरण गरिएका ब्याङ्कहरूको 60% लगानी केमा छ? रियल इस्टेटमा। रियल इस्टेटलाई लागेको कर कति हो? 5%। तर उद्योगहरूलाई लगाइएको ट्याक्स कति हो? 25%। उद्योग मार्नपर्छ भन्ने नीति छ अनि पैसाले पैसा कमाउने तपाईँको यो सेयर बजार चाहिँ र अनि यो जग्गा प्लटिङ र घर बनाउने कुरा चाहिँ माथि छ।
सेयर बजार सबैभन्दा
त्यही क्रममा आयो ललिता निवास, त्यही क्रममा आयो गिरिबन्धु, त्यही क्रममा आयो बाल मन्दिर, त्यसैमा आयो सेरा दरबार, त्यसैमा आयो माथि नाम्चेमा सगरमाथा, त्यसैमा आयो गोकर्ण, त्यसैमा आयो सबै।
हुँदा हुँदा आयो सेरा दरबार पनि आइसक्यो, सगरमाथा, सर्दु खोला, सर्दु जलाधार,
यो के हेर्नुहोस्, यो नियतवश गरिएको छैन। 5% कर, जग्गामा लगानी, घरमा लगानी, रेमिटेन्स कमाएर लिएर आएको मान्छेको पैसा त्यहाँ घर बेच्छ, उसलाई घरमा हालिदेऊ अनि फेरि 2 वर्षपट्टि पछाउ। यो जुन सिस्टम निक्लियो, यो सिस्टम, यो जुन अहिलेको यथार्थ हो, यो यथार्थ अहिलेका राजनैतिक प्रणालीहरूको विचार क्षय भएको कारणले जन्माएको एउटा विकृति हो।
विकृति,
अब यहाँ सबैभन्दा ठुलो कुरो के भयो? वर्ल्ड ब्याङ्कले नेपाललाई अर्थतन्त्रमा स्वाधीन स्वतन्त्र निर्णय गर्न दिएन, त्यसकारण अर्थतन्त्रमा नेपालको स्वनिर्णय मर्यो। राजनीतिमा EU अनि त्यसपछि अमेरिका, त्यसपछि भारतको जुन हस्तक्षेप भयो संविधान बनाउँदादेखि, त्यसकारण राजनीतिक स्वनिर्णय गर्न पाउने नेपालको क्षमता पनि समाप्त भयो। सांस्कृतिक कुरामा एकातिर पहेँला लुगा लगाएर जुलुस निकाल्नेहरूको त्यहाँ पनि कसको लगानी हो थाहा छैन, अनि अर्कातिर क्रिस्चियनिटीको कुराहरू, त्यो पनि धर्म आफ्नो उसका जेसुकै गरोस् मलाई छैन, तर ड्याडी मम्मी बर्थडे, ओके, मन्टेश्वरीमा विद्यार्थीलाई अङ्ग्रेजीमा गीत, त्यसपछि नेपाली भाषा समाप्त, नेपाली सोच समाप्त। अनि यहाँ अहिले मैले ल्याएका विद्यार्थी, पढ्न आएका विद्यार्थी एलएलबी फर्स्ट इयरमा कख पढाउनु पर्ने स्थिति, यो सबै कुराले संस्कृतिको कम्प्लिट समाप्त। र आयात 15 खर्बको एभ्रिथिङ किनेर खानुपर्ने, 100 रुपियाँ मैले कमाएँ भने 94 रुपियाँ चाहिँ उपभोक्ताको रूपमा मैले तिर्न पर्ने, मेरो बचत जम्मा 6% मात्रै। भनेपछि उपभोक्तावाद, उपभोक्तावादलाई सञ्चालन गर्ने माफिया तन्त्र, ओके, पैसा सीमित 20 जना मान्छेसँग छ, कुलीन तन्त्र, त्यो कुलीन तन्त्रमा व्यापार गर्ने मान्छेहरू उद्योग गर्ने होइन, देशमा उद्योग गर्नेहरूले
कुलीनतन्त्र, उत्पादन गर्ने होइन,
ठुलो रिस्क ल्याएछन्। नेपालमा जसले अहिले सेवा उद्योग र यो अरू उद्योगहरू, इभन सिमेन्ट फ्याक्ट्री चलाउने धेरै ठुलो रिस्क ल्याएछन्, म उहाँहरूलाई सम्मान गर्छु। 25% कर तिरेर आज सिमेन्ट उद्योगवालाहरूको 900 को सिमेन्ट 700मा झरेको छ, किनभने यी सिमेन्ट बन्द गराउनको लागि भयङ्कर ठुलो खेल भइरहेछ। तपाईँको 40वटा चिनी कारखाना थिए, अहिले 9वटामा पुगेको छ। तपाईँको कुखुरा ह्याचरीमा नेपाल स्वतन्त्र भएको थियो, अब ह्याचरीमा बच्चा चाहिँ दिन नसक्ने ती घाटा लागिरहेछन्। फलाम उद्योग, तपाईँको केही मान्छेले उताबाट भारतबाट कबाडीको सामान ल्याएर रड बनाइरहेछन् 1%मा कच्चा पदार्थ भनेर, अनि यहाँ जसले आइरन ओर किनेर ल्याएर नेपालमा रड बनाउने देशभक्त उद्यमीहरू छन्, उनीहरू बन्द भइरहेछन्। यसको पछाडि पनि यो सबै खेल छ। मैले भन्न खोजेको कुरो, अर्थतन्त्रमा विश्व ब्याङ्क र आइएमएफले आदेश गरे अनुसार देशले गर्नुपर्छ। राजनीतिमा अनि यो अहिले तेह्रो जुन प्रतिस्पर्धा छ, उत्तर दक्षिण र पश्चिमको जुन तेह्रो लडाइँ नेपालमा छ, उनीहरूले भनेअनुसार निर्णय गर्नुपर्छ।
पश्चिम,
कहिले एमसिसी निर्णय गर्नुपर्छ, कहिले बिआरआई निर्णय गर्नुपर्छ, ओके, कहिले मोदीजीले भने मान्नुपर्छ, कहिले सी जिनपिङजीले भने मान्नुपर्छ, कहिले बाइडेनजीले भने मान्नुपर्छ। हेर्नुहोस् स्थिति। संस्कृति पश्चिमको एक कोरो निर्देशनमा बर्थडेदेखि लिएर सबै कुरो। मनोवैज्ञानिक रूपमा यो देशमा बस्नु हुँदैन, आधुनिकता भने पश्चिम हो, त्यसकारण यो देशमा ठुलो मान्छे बन्न सकिँदैन, अर्थात् ठुलो मान्छे बने पनि त्यो ठुलो मान्छे होइन भन्ने जुन एउटा उपनिवेशवादी सोच छ शिक्षामा पनि त्यो भन्दाखेरि एक नेपालले देश स्वाधीन छ, स्वाधीन निर्णय गर्न, स्वनिर्णय गर्न सक्दैन। अनि कुन चाहिँ व्यक्ति ल्याएर सत्तामा हाल्दा यो निर्णय चाहिँ एकैछिन तपाईँले यो कुरो बुझ्नु आवश्यक छ उमेशजी। कुनै व्यक्ति ल्याएर तपाईँ देशको यो स्वनिर्णय फिर्ता ल्याउन सक्नुहुन्छ?
राम भगवानलाई प्रधानमन्त्री बनाए पनि हुनेवाला छैन।
अनि किन बाहिर फलानुलाई ल्याउने र ढिस्कानुलाई ल्याउने भनेर तपाईँहरू प्रचार गरेर हिँड्नु?
अब यहीँनिर
एकैछिन प्रति प्रश्न तपाईँलाई, किन तपाईँ फलानु व्यक्ति आयो भने सबै ठिक हुन्छ भन्ने प्रचार गरेर हिँड्नुहुन्छ?
तर समाधान त खोज्नु पर्यो नि डाक्टर साहब।
समाधान खोज्दा व्यक्ति एकैछिन नो, आज तपाईँलाई इन्टरभ्यू मैले लिने हो उमेशजी।
अब
मैले भने यसरी देशको स्वनिर्णयको समाप्त अधिकार समाप्त गरिएको छ। अर्थतन्त्रमा देशले निर्णय गर्न सक्दैन, केपी ओलीले गर्न सक्दैन, प्रचण्डले गर्न सक्दैन, देउबाजीले गर्न सक्दैन, उहाँहरूको कुनै सरकारले। किनभने यस्तो घनीभूत मजबुत यो वित्त पुँजीवादले गाँजेको छ कि उहाँहरू नीतिगत निर्णय यिनीहरूको बारेमा संसदमा व्यापारी पुगेको छ, संसदमा इन्सुरेन्सको मान्छे पुगेको छ, संसदमा अस्पताल पुर्याउनु चलाउने मान्छे पुगेको छ, संसदमा जग्गाको व्यापारी पुगेको छ। अनि उसले नीति कसको ल्याउँछ? सुन्नुहोस् है, यहाँ एकछिन बोल्न दिनुहोस्। अर्थतन्त्रको निर्णय गर्ने अधिकार राजनैतिक पार्टीहरू गर्न सक्दैनन्। यो भयङ्कर ठुलो उनीहरूको गल्ती हो र उनीहरूले देशलाई दिएको धोका हो। राजनीतिक निर्णय गर्न सक्दैनन्, तपाईँको कूटनैतिक निर्णय गर्न सक्दैनन्। संस्कृति समाप्त भनेपछि मेरो तपाईँलाई चाहिँ प्रश्न गराइ के हो भने, को चाहिँ एउटा व्यक्ति ल्याएर तपाईँ यो समस्या समाधान गरेर देशलाई स्वर्ग बनाउनुहुन्छ? एकैछिन एकैछिन तपाईँ पनि कहिले कहिले कुनै एउटा संस्थाको कुनै एउटा व्यक्ति आइदिए हुन्थ्यो भन्ने एकछिन न मैले तपाईँको कुरा सुनेको छु अघि।
म उत्तर दिउँ? होइन होइन,
म विष्णु भगवान ल्याउन पनि तयार, कृष्ण भगवान ल्याउन पनि तयार, रावण ल्याउन पनि तयार, ओके, धामी ल्याउन पनि तयार, झाँक्री ल्याउन पनि तयार, जोसुकै ल्याउन तयार।
तर ग्यारेन्टी चाहियो।
एकछिन त्यो व्यक्ति आएको भोलिपल्ट मेरो देशको अर्थतन्त्रको बारेमा निर्णय आफै गर्छु भन्ने हिम्मत म गर्छु भन्छ, राजनीतिक निर्णय म आफै देशका लागि गर्छु भन्ने एक अर्थमा भन्दा एकैछिन त्यो छोटो समयको राजा महेन्द्र जसले यो निर्णय गर्यो, ओके, त्यो मैले भने नि 26 सालसम्म संयुक्त राष्ट्रसङ्घमा जानेदेखि असम यो गर्ने व्यक्ति म आँट्छु भनेर कोही निक्लिन्छ, म त्यसको झोला बोकेर हिँड्न तयार।
राजा महेन्द्र बन्न कोही तयार छ भने हो,
म फेरि यसैलाई त्यसरी व्याख्या त्यस्तो त्यति बेला जुन क्षमता उनले देखाए नि, म राजा महेन्द्र ल्याऊ भन्न खोजे होइन, फेरि यो चाहिँ अन्यथा त्यो चरित्र त्यति बेला देशमा संयुक्त राष्ट्रसङ्घ स्थापना गर्न सक्ने, कूटनैतिक सम्बन्ध गर्न सक्ने, तपाईँको अर्थतन्त्रमा ग्रामीण विकासमा लान सक्ने, बौद्धिकहरू ल्याएर सिंहदरबारमा काम लगाउन सक्ने, बौद्धिकहरूको सल्लाहमा लिएर राजा के अरे शासन व्यवस्था गर्न सक्ने।
त्यो चरित्र भनौँ न।
तपाईँको त्यति बेला एउटा अर्को छुस्स एउटा सानो उदाहरण दियो, कुनै एउटा व्यक्तिले गरेको निर्णय राजालाई मन परेको थिएन, दरबारलाई मन परेको थिएन। त्यहाँ प्रश्न उठ्यो, प्रधानमन्त्रीले आएर सोध्यो, यो दरबारभित्र कोही व्यक्तिको यो चाहना छ, तर बाहिर निर्णय चाहिँ सिंहदरबारमा विज्ञहरूले यो गरेका छन् भन्दाखेरि दरबारका मान्छेको निर्णय गर्ने होइन, शासन गर्ने ठाउँ दरबार होइन, त्यो विज्ञले भनेको गर्ने भनेर महेन्द्रले भनेको छ। त्यो पढ्नुहोस् तपाईँ देवेन्द्र राज पाण्डेको किताबमा। भनेपछि त्यसकारण बाहिर व्यक्ति खोज्ने होइन। मैले एउटा कुरा यहाँ तपाईँलाई के भनेर अन्त गर्छु भन्दाखेरि, त्यसकारण 2007 सालदेखि आजसम्म आउँदाखेरि आज जुन सङ्कट उत्पन्न भएको छ नि त्यो देशमा, सङ्कट त्यो सङ्कटलाई फेद र टुप्पो भन्नै पर्दैन, सङ्कट भने पुग्यो।
अहिले त चुलीमा पुग्यो नि सङ्कट, त
मृत्यु राम्रो र थोरै मृत्यु र धेरै मृत्यु हुँदैन, सङ्कट नै इनफ हो, चुरो भनिरहनु पर्ने आवश्यकता छैन।
नराम्रो हुँदैन।
यो सङ्कटका तीनवटा विषय, तीनवटा चरित्र छन्, अर्थात् तीनवटा सङ्कटहरू मिलिएर यो देशको सङ्कट बनेको छ। एक, राजनैतिक अस्थिरताको सङ्कट 2007 सालदेखि निरन्तर आजसम्म आएको छ र यो अहिलेको आजको देशको यो विक्षिप्त अवस्थामा एउटा सङ्कटको कारण के हो? राजनैतिक अस्थिरता।
सङ्कट, अस्थिरता,
राजनैतिक अस्थिरता केसँग जोडिन्छ? राज्यले आफ्नो स्वनिर्णय प्रयोग गर्न सक्दैन। विदेशी संस्था, विदेशी ब्याङ्क, विदेशी राज्य, विदेशी राजदूत, विदेशी नेता र विदेशी आइएनजिओहरूको दबाबमा राज्यले निर्णय गर्नुपर्छ।
आइएनजिओ,
त्यसकारण नेपालको देश स्वतन्त्र छ, राज्य स्वतन्त्र छ, 3000 वर्ष पुरानो स्वतन्त्रता छ, स्वतन्त्र तर राज्य व्यवस्थाको निर्णय गर्ने कुरा अधीनमा छ, दखल छ, हस्तक्षेप छ, यसलाई बदल्नुपर्ने कुरा।
मस्तिष्क स्वतन्त्र छैन,
त्यसकारण कसैले देश परिवर्तनको कुरा एकैछिन एकैछिन मलाई बोल्न दिनुहोस्, जनतालाई मिसइन्फर्म गर्दिनँ म। यदि कसैले यो देशको सङ्कटलाई समाधान गरेर म अगाडि जान्छु भन्ने कुरा सोच्छ भने उसले के लिएर आउनु पर्यो उपाय? म यो राजनीतिक स्थिरता ल्याउँछु।
राजनीतिक स्थिरता ल्याउँछु,
राजनीतिक स्थिरता ल्याउने उपाय भने के हो? म नेपालको राज्यले आफ्नो स्वाधीन स्वनिर्णय गर्ने अवस्था, आत्मनिर्णयको अधिकार सुरक्षित गर्छु, यसरी गर्छु भन्ने योजना लिएर आउनु पर्यो।
आत्मनिर्भर
बाहिर गफ दिन बन्द, मैले त्यसकारण भनेको। एक दोस्रो सङ्कट केमा रिलेट गर्छ? उत्पादनको विसर्जन, कृषि विसर्जन, उद्यम विसर्जन। 800 उद्योगहरू थिए, ती सबै विसर्जन आज छैनन्। हिजो बालाजुक यन्त्रशालाले बनाएको पेल्टिङ सेट, बिजुली निकाल्ने सानो मेसिन सिक्किममा प्रयोग हुन्थ्यो, भुटानमा प्रयोग हुन्थ्यो। बालाजु यन्त्रशालाले बनाएको पानी तान्ने पम्प बिहारमा म बसिया होस्टलमा पटनामा पढ्दा मेड इन नेपाल लेखेर मैले देखाएको थिएँ। त्यति बेला गौरव लाग्थ्यो। एकजना राजपूत विद्यार्थी थियो, मभन्दा तल्लो क्लासमा पढ्ने, उसले जहिले पनि भन्थ्यो, देख इन्डिया, उसले भन्थ्यो यो देख इन्डिया स्वतन्त्र बोलते हैं ना, इंडिया बहुत विकसित औद्योगिक बोलता है ना, देखो नेपाल का मेसिन हम लोग उनको स्नान करा रहा है, पानी तो वो तान रहा है। देखो हिजो त्यो थियो। तपाईँको वीरगञ्ज औद्योगिक के अरे कृषि औजार कारखानाले तपाईँको बनाएका सामान बिहारमा थिए।
कृषि औजार
अहिले एकजना वैज्ञानिक महावीरजी त्यहाँ काम गरिरहेछन्, उनले लेखेको किताब पढ्नुहोस्, बडै राम्रो कुरो उनले लेखेका छन्। त्यो के भने यो देशका शासकहरूले 46 सालदेखि आजसम्म काहीँ आविष्कार गर्ने केन्द्र बनाउन दिए, काहीँ नवप्रवर्तन गर्ने युवाहरूले खोज्ने, सोच्ने र गोबरबाट ग्यास निकाल्ने अनुसन्धान गर्ने केन्द्र बनाउन दिए? दिएन। किन? किनभने यिनीहरू गर्नै सक्दैनन्। त्यो आयो भने त पुँजीपतिले बाहिरबाट सामान लिएर यहाँ नाफा खान पाउँदैन नि, नेपालमा उत्पादन भयो भने। त्यसकारण उत्पादनको विसर्जन उद्योगमा, कृषिमा अनि तपाईँको हरेक क्षेत्रमा। त्यसकारण दोस्रो सङ्कट के हो भने हामीले आयात गरेर खानुपर्ने बाध्यता, अनि आयात गरेर खाँदा भारतसँग वा चीनसँग हामीले गर्ने कुनै सम्झौतामा म यो मान्दिनँ भन्ने बित्तिकै चामल बन्द हुने, अनि त्यसपछि चाइनाबाट आउने र मेटेरियल बन्द हुने वा अर्को कुनै देशबाट जुन छ त्यो चिजहरू बन्द हुने, हाम्रो ट्रान्जिट बन्द हुने गर्दाखेरि जे भने पनि हामीले खास गरी दक्षिणले भनेको मान्नुपर्ने बाध्यता सिर्जना भयो। किनभने 66% भन्दा बढी व्यापार पश्चिम दक्षिणसँग छ, उसले हामीलाई कलकत्तामा उतार्न दिएन भने त सिद्धियो। त्यसकारण यहाँ त निर्णय कसरी हुने भयो? हिजो बिहान मात्रै मैले एउटा भिडियो सुने, यो भिडियो धेरै साथीहरूले हेर्नुहोस् भन्छु। जयशङ्करजी एउटा कुरा भन्छन् भिडियोमा, हम लोगों ने नेपाल को तेल दिया है, पेट्रोल दिया है, रिफाइन करके दिया है, वो भी पहले ट्रक से ट्रक में आता था। यो उनले हिन्दी बोलायो भन्नाले मैले हिन्दी बोले है, ट्रक से ट्रक में जाता था, ताती होता था ट्रक का, अब तो पाइप से जा रहा है, इतना सहज हो गया। वो पाइप भी हमने डाल दिया, तेल भी हमने दे दिया, लेकिन ये लोग हमारा क्रिटिसाइज करते हैं। देखो कितना खर्च हमने इन लोगों के लिए किया।
सित्तैमा दिएछ र उसले।
हाँ, तो यसमें गुण इनको नहीं है, एक गुण नहीं मानते हैं। म जयशङ्करजी तपाईँले र कसैले सुनाउने मान्छे छ भने जयशङ्करजीलाई सुनाइदिनुहोस्, तपाईँले नेपालमा खर्च गरेको वर्षको 9-10 अर्ब हो त नेपालले तपाईँलाई दिने वार्षिक रेमिटेन्स 5 खर्ब हो। 5 खर्ब रेमिटेन्स हाम्रो नेपालबाट भारत जान्छ, काम गर्नेहरूको, तरकारी बेच्नेको होइन, व्यापारबाट होइन, रेमिटेन्स विप्रेसन मात्रै नेपालबाट 5 खर्ब इन्डिया जान्छ। तपाईँलाई पाल्या छ, तपाईँको बिहार पाल्या छ नेपालीले। त्यसकारण राज्यको स्वतन्त्रतालाई होच्याउने कुरा नगर्नुहोस् विदेशी मित्रहरू। हामी तपाईँलाई माया गर्छौँ, तपाईँको देशलाई माया गर्छौँ, तपाईँसँग हाम्रो नजिकको सम्बन्ध छ, हामी तपाईँलाई होच्याउँदैनौँ। हामी महान भारत भन्न हामीलाई आपत्ति छैन, तर तपाईँले पनि महान भारत भन्न सक्नुपर्छ। अर्को कुरो, हामीलाई चिनको बिआरआई इत्यादि हामी छलफल गरिरहेछौँ, तर गए साल हाम्रो 23 करोड नेपालीमा 44 अर्ब समथिङ, 44 अर्ब रेमिटेन्स चिन गएको छ। चिनको मान्छेलाई काम गरेर रेमिटेन्स पनि हामीले पठाएको छौँ। 23 करोड त बङ्गलादेश पठाएको छौँ हामीले रेमिटेन्स।
हामीले ल्याएको 24-25 खर्ब रेमिटेन्स 5 खर्ब कहाँ जान्छ?
इन्डिया जान्छ,
इन्डिया जान्छ। 44 अर्ब कहाँ जान्छ? चाइना जान्छ। हामी चाइनालाई रोजगार दिएर बसेका छौँ। बङ्गलादेश जान्छ। तपाईँको हामीले 15 खर्बको सामान ल्याउँछौँ भनेपछि तपाईँले कमाएको 26 खर्ब, 5 खर्ब इन्डिया, 44 अर्ब चाइना, अनि 15 खर्ब चाहिँ सामान ल्याउन गएपछि कति बचाउनु भयो? त्यसकारण देशको अर्थतन्त्र आज के भएको छ? हाम्री आमा साह्रै नै बाटी छिन्, चामलसँग पनि हो।
चामलसँग पिठो पछाडि छन्।
यो जसले बहाल गर्न सक्छ, जसले उपाय दिन सक्छ, अब देश स्वनिर्भरमा यसरी लानुपर्छ।
डाक्टर साहब,
दोस्रोको एकछिन म तिनवटा कुरा बताउँदैछु, यो नरोकिदिनुहोस्। दोस्रो, अर्थतन्त्र विसर्जनलाई सम्हाल्न सक्ने मान्छे विचार लिएर आउनुहोस्, त्यो व्यक्तिले लाने हो। मैले यो भनिनँ, उहाँहरू त असफल भइ नसक्नुभयो शासनका लागि, अब उहाँको शासन मैले के गरेँ मानिनँ, तर यसको विकल्प यो दुईटा चिज, एउटा त उत्पादनलाई विसर्जनबाट फेरि पुनर्निर्माणमा ल्याउन सक्ने, दोस्रो नेपालको स्वनिर्णयको अधिकार स्थापित गर्न सक्ने। अब तेस्रो सङ्कटको कारण हो राज्यको सुरक्षा। राज्यको सुरक्षा सिमाना हेर्नुहोस् कस्तो भएको छ, साइबर हेर्नुहोस् कस्तो भएको छ। साइबरमा पसेर जसले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। तपाईँको कुनै मन्त्रालयको गोप्यता मन्त्रालयभित्र छैन। मन्त्रालयभित्र काम गर्ने कतिपय कर्मचारीहरू, युनियनका मान्छेहरू सचिवको नियुक्ति गर्छन्। एकजना मान्छेले आएर अस्ति मलाई भन्नुभयो, समग्र माथिल्लो तहको कर्मचारी तन्त्रमा 65% विदेशीहरूसँगको सम्पर्कमा छ।
दूतावासबाट तलब खान्छन् भन्ने कुरा त थाहा पाइसक्यो।
दूतावासबाट यो कुरो त्यसलाई मोनिटर गर्ने कुनै निकाय छ? किनभने त्यसलाई मोनिटर गर्ने जो
सरकारका सञ्चार मन्त्रीले भनिसक्नुभयो, प्रधानमन्त्री घुस नखाऊ भन्नुहुन्छ, घुस नखाई कामै हुँदैन भनेर प्रवक्ता भन्नुहुन्छ,
एक्ज्याक्टली। अब हेर्नुहोस्, तपाईँको मलाई सुनाएको कुरो के हो भन्दाखेरि, कर्मचारी युनियनले सचिवलाई फलानु व्यक्तिलाई यहाँ सार्नुहोस् भन्छ र मन्त्रीलाई चाहिँ यहाँ सार्नुहोस् भन्छ। सचिव कर्मचारी तन्त्रको त्यो एउटा युनियनको मान्छेको मातहतमा छ, अनि त्यो युनियनको मान्छे उसलाई जे गर्ने पनि स्वतन्त्रता छ, उसले सही गर्नु पर्दैन, ऊ काठमाडौँमा बसेको छ।
तलब खाएकै छ।
राज्यको सुरक्षा, यो तीन चिजको जुन सङ्कट हो, त्यो सङ्कटलाई हेर्दा मैले अन्तिममा तपाईँलाई 2 मिनटमा यो ब्रिफिङ गर्छु। यो सङ्कटलाई हेर्दा र 2007 सालदेखि आजसम्मको यहाँसम्मको आजको स्थिति हेर्दा म नेपाली समाजभित्र चार किसिमका एकदम जटिल अन्तर्विरोधहरू देखिरहेको छु। त्यो अन्तर्विरोध के हो भन्दाखेरि, एक, नेपाली जनता स्वाधीन देश चाहन्छन् र नेपाली जनता स्वाधीन राज्य व्यवस्था र विदेशीसँग साँठगाँठ नभएको देशका लागि निर्णय गर्ने जनताप्रति वफादार, नागरिकप्रति जिम्मेवार राज्य र सरकार चाहन्छ। तर सरकार के गर्छ? निर्णय गर्न सक्दैन। सरकार अरूलाई नसोधी, अरूको दबाब बेगर निर्णय गर्न सक्दैन। त्यसले गर्दा राज्य व्यवस्था कमजोर भयो। त्यसैले देश दह्रो देश चाहन्छन्, जनता दह्रो देश चाहन्छन्, उनीहरू स्वाभिमानी हुन चाहन्छन्, उनीहरू देशभक्त नागरिक हुन चाहन्छन् र उनीहरू देशभक्त नागरिक र स्वाभिमान नागरिकलाई सबल, विदेशी स्वार्थको घोडा नचढ्ने एउटा निर्भीक राजनेताले देश चलाओस् भन्ने जनता चाहन्छन्।
यो देशले एउटा मान्छे खोजिरहेको छ भने त सत्य रहेछ नि त।
त्यो होइन, गलत, त्यो गलत हो। मान्छे खोजी होइन, म नेता भनेको प्रधानमन्त्री भनेको त्यस अर्थमा त्यो होइन
होइन, त्यो मान्छे नै नेता होला नि,
स्टेटमेन्ट। त्यसैले यसलाई हल्का नबनाऊ। राजनेताले राष्ट्रको स्वार्थ हेर्छ, नेताले आफ्नो स्वार्थ हेर्छ हो।
राजनेता भएन यहाँ।
त्यसकारण त्यस्तो राजनेता भनेको राज्यलाई नेतृत्व गर्ने समूह भने हो क्या। त्यहाँभित्र मन्त्री, कर्मचारी सबै पर्छ।
त्यो को पर्छ त, को हो त डाक्टर साहब त्यो राजनेता आज?
कहाँबाट तपाईँले यहाँ माटोमा खोदेर उधिने त तरुल हो नेता भन्ने कुरा?
अनि कहाँबाट ल्याउने? भारतबाट ल्याउन मिलेन, चन्द्रमाबाट ल्याउन मिलेन।
त्यो सुन्नुहोस् न, तपाईँहरूको यही चाहिँ गलत मन्द बुद्धिले देश समाप्त भएको छ भन्छु म। नेता खोज्नु म आउँदिनँ, म किन आउँछु?
तपाईँ आइदिनु पर्यो क्या डाक्टर साहब फिल्डमा, जनताले खोज्न थाल्यो नि।
म पढाउने मान्छे हुँ, पक्नुहोस् न। जुन दिन देश बक्नुपर्ने स्थिति आउँछ त्यति बेला आउँछु म। यहाँ प्या कुवार कुवार गर्न मलाई आवश्यक छ?
घाम अस्ताउने बेला भइसक्यो, ढिलो भइसक्यो,
सुन्नुहोस्, अस्ताउँदैन। तपाईँ देशलाई त्यति कमजोर नठान्नुहोस्, नेपाली जनतालाई त्यति कमजोर नठान्नुहोस्। जो चारजना मान्छेले बाहिर कुवार कुवार गरेर म प्रधानमन्त्री हुन्छु भनेर भाषण गर्नेहरूले
दौरा सुरुवाल सिलाइसके अरे मान्छेले, मन्त्रीमण्डल बनाइसके।
सिलाउन दिनुहोस् नि त। त उहाँले 2 वर्ष चलाउँदाखेरि त उहाँले त भाग्नुपर्छ नि त, उहाँले भाग्नु पर्दैन। यो तिनवटा चिज समाधान गर्ने क्षमता राख्नुहुन्छ उहाँ, प्रश्न त्यहाँनिर। त्यसकारण मैले के भन्दै थिएँ भन्दाखेरि जनता एउटा सबल राष्ट्र र देशभक्तिपूर्ण एउटा आफ्नो सोच हुर्कियोस् भन्ने चाहन्छन्।
तर देशले निर्णय गर्न सक्ने क्षमता गुमायो, अर्थात् दखल भयो। विदेशीको राज्य व्यवस्था सञ्चालनको दखलका विरुद्ध जनताको स्वाधीनताको चाहना एउटा अन्तर्विरोध हो। त्यसकारण अब राज्यले हेर्ने कुरा के हो, अब राजनीतिले हेर्ने कुरा के हो, कसरी विदेशीको दखललाई रोकेर हामी हाम्रो देशलाई स्वनिर्णयको सक्षम बनाउन सक्छौँ, एक प्रश्न। दोस्रो प्रश्न, मजदुर पनि छैन, मालिक उद्योग पनि छैन, जमिनदार पनि छैन, किसान के अरे मोही पनि छैन। अनि यो अन्तर्विरोध अहिले के त भन्दाखेरि 31% थोरै जनतामा 66% जमिन छ। तपाईँको 95% मान्छे गरिब छ, 5%ले देशको करिब करिब 90% पुँजी वित्त होल्ड गरेको छ। त्यही व्यक्ति संसदमा छ, त्यही व्यक्ति बैंकर छ, त्यही व्यक्ति मन्त्री छ, त्यही व्यक्ति ब्याङ्कर छ, त्यही व्यक्ति बिमा सञ्चालन गर्छ, त्यही व्यक्ति उद्योग सञ्चालन गर्छ, त्यही व्यक्ति ठुल्ठुला कलेज चलाउँछ।
मन्त्री छ, त्यही व्यक्ति उद्योग सञ्चालन, स्कुल चलाउँछ, त्यही व्यक्ति अस्पताल चलाउँछ।
अनि सबै उसले चलाएपछि यो भनेको लुटतन्त्र हो। अर्थात् व्यापारी र नेताको बिचको जुन कलुषित एउटा सम्बन्ध हो त्यो लुटतन्त्र हो। त्यसैले अहिलेको लोकतन्त्र भनेको लुटतन्त्र हो। त्यसैले आज दोस्रो अन्तर्विरोध के हो भने आम जनता समृद्धि चाहन्छन्, राज्यमा बस्नेहरू लुटतन्त्रलाई कायम राख्न चाहन्छन्। त्यसैले लुटतन्त्र विरुद्धको अहिलेको द्वन्द्व त्यही हो।
अहिलेको द्वन्द्व त्यही हो।
त्यसकारण जनताको समृद्धि। तेस्रो कुरो, 2007 सालदेखि हामीले माग्दै आएको कुरो, 2021 सालमा मुलुकी ऐनमा पनि जातपात सिद्धिएको कुरो, अहिलेको संविधानसम्म आउँदाखेरि र माओवादीले त आन्दोलनै त्यो गरे पनि आज पनि नेपालमा तहगत जात सिस्टम यथावत छ। मान्छे अहिले पनि छुवाछुतबाट मुक्त भएको छैन, महिलाहरू अहिले पनि अपमानित छन्, अहिले पनि मेन्सुरेसन भयो भनेर महिलाले चुलामा जान नपाउने कुरा मेरा विद्यार्थीहरूले क्लासमा उठाएको कुराले कहिले कहिले मेरो मन पीडा हुन्छ। के गर्ने सर, बुवा आमाले पढ्नु त भयो, तर उहाँहरूले विज्ञान पढ्नु भएन, के पढ्नुभयो? अहिले पनि म मेन्सुरेसन भयो भने आमाले र बुवाले मलाई छेउमा आउनु दिनुहुन्न, यो खालको पीडा। त्यो जुन अस्पृश्यता छ, तहगत जात सिस्टम, हाइरार्की एकातिर छ समाजमा, प्रधानमन्त्रीलाई सम्माननीय भन्नुपर्ने, मन्त्रीलाई माननीय भन्नुपर्ने, अनि मेरो तलब खाएर मलाई प्रतिनिधित्व गर्न गएको माननीय चाहिँ माननीय, म माननीय कि ऊ माननीय होइन हो त?
न्यायाधीशलाई सम्माननीय भन्नु भने मैले पठाएको म हुनु पर्यो नि माननीय त।
हो भनेपछि हार्मोनिका विरुद्ध के भयो? हाइरार्की। भनेपछि यसलाई सम्बोधन नगरेसम्म। र चौथो, काठमाडौँले कहिले पनि देश चिनेन। काठमाडौँले मधेसी चिन्यो? चिनेन। मधेसीहरू राष्ट्रविरोधी छन् भनेर म त मधेस त डुलेँ नि, बारा गएँ, शीतलहरीका बेला घर घरमा गएँ, त्यहाँका जनताहरूले एउटा सर्ट लगाएर पराल हालेर बसेका छन्। त्यहाँ सरकार पुगेको छ? तपाईँको औषधि छैन, मल पाउँदैन, मल ब्ल्याकमा चल्या छ।
बिउ पाउँदैन
तपाईँले हाम्रो सभ्यता चिन्यो, किराँत सभ्यता चिन्यो राज्यले, मगरात सभ्यता चिन्यो, सिन्जा सभ्यता चिन्यो, थारू सभ्यता चिन्यो, मैथिली सभ्यता चिन्यो, अनि तिनीहरूका ती भग्नावेश भएका हिजोका इतिहास त्यसको उत्खनन गर्यो, त्यहाँ सङ्ग्रहालय बनायो, भाषा चिन्यो।
मैथिली सभ्यता।
भनेपछि एकलौटी काठमाडौँको केन्द्रीयकरणका विरुद्ध विकेन्द्रीयकरणको अन्तर्विरोध, यी चार चिज सम्बोधन गर्न देशले एउटा नयाँ विचार उत्पादन गर्नुपर्छ, मेरो भनाइ त्यो। त्यसकारण अहिले देशले को व्यक्ति ल्याउने, को व्यक्ति नल्याउने, को व्यक्ति खेद्ने, को व्यक्ति नखोज्ने, देशलाई चाहिएको अहिले देशमा विमर्श थियो। यी चार चिज कसरी समाधान गर्न सकिन्छ? जसले यो विमर्श बाहिर ल्याउँथ्यो, आज तपाईँको माइती घरमा के छलफल हुनुपर्थ्यो? यी चार चिज कसरी सम्बोधन गर्ने, मेरो एजेन्डा यो हो, म यसरी गर्छु भन्नुपर्थ्यो। तपाईँको सेमिनारमा यही भन्नुपर्थ्यो, विश्वविद्यालयमा यही हुनुपर्थ्यो, उत्पादनमा तपाईँको उद्योगमा यही हुनुपर्थ्यो, पत्रकारले यही छलफल गर्नुपर्थ्यो। अनि त्यसपछि जनताले अनुमान तुलना गर्थे नि, युवराज सङ्ग्रौला भने चाहिँ घाँसै खाएको मान्छे रहेछ, यसको विचार चाहिँ खत्तम रहेछ, साह्रै तगडा विचार त सुरेन्द्र केसीले दिनुभयो। अनि त्यसपछि जनताले भन्थ्यो नि सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ, आफै भन्थ्यो नि, आफैले माग्नै पर्ने थिएन नि। अस्तिको दिन त्यहाँ कता देखेँ त्यस्तो सुने, अब मेरो साथी हो फेरि, यो अन्यथा होइन, उहाँ काबिलै मान्छे हो, प्रधानमन्त्री हुन लायकको चाहिँ उहाँ हो, किनभने अहिलेकासँग उहाँले तुलना गरे होला, त्यस अर्थमा मलाई भन्नु केही छैन। तर प्रश्न हामीले के पद खोज्ने होइन। त्यसकारण तपाईँले युवराज सङ्ग्रौलाले कुनै पद मागेको देख्नु भएको छ? म तपाईँको यही भिडियोबाट भन्छु, मलाई कुनै पदको आकाङ्क्षा छैन, मलाई कुनै पदमा पुग्नु छैन।
के चाहना हो त युवराज सङ्ग्रौला?
मेरो चाहना देशको समृद्धि हो। यदि मैले निक्लिएर बाहिर जानु पर्यो, अब जनतामा पुग्नु पर्यो। देशको समृद्धिका लागि अब भाँड भैलो हुने स्थिति आयो भने युवराज सङ्ग्रौला मात्रै होइन, युवराज सङ्ग्रौला जस्ता 1000 2000 प्रोफेसरहरू बाटामा आउँछन्, किन सुर्ताउनुहुन्छ? तर अहिले मैले युट्युबमा बोल्दै यिनीहरूलाई घोचेर मार्न पर्छ, यो गर्नुपर्छ मैले भन्ने बेला होइन। त्यसकारण तपाईँले आज मैले विश्लेषण गरेर पनि युवराज सङ्ग्रौला पढ्दै रहेछ भन्ने त थाहा पाउनुभयो नि। मैले सटिक तपाईँलाई सङ्कटका तीनटा कारण देखाएँ, समाजभित्रका चारवटा अन्तर्विरोध, हामी कहाँनिरबाट चुक्यौँ भन्दाखेरि उदार नव उदारवादी अनैतिक बजारतन्त्र, त्यो बजारतन्त्रमा आइपुग्दाखेरि हिजोदेखिका हामीमाथि भएका हस्तक्षेप र त्यस अर्थमा आजको पहिलो आवश्यकता देशको एकता हो। देशको एकता विचारको आधारमा। त्यो विचार के मैले प्रश्न भनेको छु। अब हामीले बोक्ने विचारले दुईटा कुरा, दुईटा बाण हान्नुपर्छ भन्छु। हामी व्यक्तिवादी चरित्रका मान्छे होइनौँ। बुद्धले महासमताको कुरा गर्नुभयो, न त देब्रे न त दाहिने, ओके, मझिम पथ, बिचको बाटो जाऊ। अत्यधिक सम्पत्ति तिमीले जम्मा गर्यौ भने पनि तिमी लोभले मर्छौ, तिमी त्यो विलासिताले मर्छौ। तिमीले सम्पत्ति जोड्दै जोडेनौ भने भोकले मर्छौ। त्यसैले जाने बाटो के, तिमीलाई चाहिने जति कमाऊ, चाहिने जति खर्च गर, जति चाहिन्छ सुखको जीवन बाँच, तर सुखका नाममा तिमी विलासितामा नडुब र दुःखका नाममा तिमी नखाई नखाई नमर। यहाँभन्दा राम्रो दर्शन समाजवादको के होला, समतावादको के होला? तपाईँ हेर्नुहोस् त वैदिक सनातन धर्ममा के भन्छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। संसारका सबै मान्छेको शान्तिको लागि त सबै मान्छेले सुखी हुनु पर्यो नि त, तब न शान्ति आउँछ। भनेपछि हाम्रै शास्त्रमा समतावाद त रहेछ। त्यही समतावादलाई मार्क्सले पनि के भने हो, समाजवाद भने हो। त्यसकारण कतिपय मान्छेले भने जस्तो मार्क्सको थ्योरी ल्याएर पश्चिमका होइन, मार्क्सले
माने वैदिक सनातन नै समाजवाद थियो,
वैदिक समाजवाद थिएन, वैदिक सनातन धर्मले पनि समतावादकै पक्षमा कुरा गर्छ, बुद्ध धर्मले पनि समतावादकै कुरा गर्छ, शिव धर्मले पनि समतावादकै कुरा गर्छ। भनेपछि मार्क्सले पनि गरेका कुरा के हो?
समाज
समतावादकै कुरा हो। त्यसकारण फेरि होइन त्यति बेलै साम्यवाद थियो, होइन, उति बेलादेखि वेदहरूदेखि अहिलेसम्म आउँदा उनीहरूले के भन्दै आए, समाज समतामूलक हुनुपर्छ। त्यसकारण सामाजिकीकरणको अर्को दोस्रो विकल्प छैन। व्यक्तिगत निजीकरण, व्यक्तिवादी पुँजीवाद, वित्त पुँजीवाद हाम्रो समाजको संरचनामा बोक्न सक्ने कुरा होइन। त्यसकारण हामीले सोच्ने सामाजिकी नै हो। हामी सँगै बसौँ, सँगै खाउँ। तपाईँको वेदमा एउटा के अरे अर्को सूत्र छ, यो संस्कृतमा भन्दा जनताले बुझ्नुहुन्न, नेपालीमा भनौँ। त्यहाँ के लेख्छ भने यो जडीबुटीहरू सबै सुरक्षित रहन्, अर्थात् जडीबुटी सबैको कल्याण होस्, दुई खुट्टेको पनि कल्याण होस्, चार खुट्टेको पनि कल्याण होस्, आकाशको पनि कल्याण होस्, जलको पनि कल्याण होस्, ओके, बच्चाको पनि कल्याण होस्, वृद्धको पनि कल्याण होस्, मरिसकेकाको पनि कल्याण होस्, जिउँदाको पनि कल्याण होस्। यही होइन? हेर्नुहोस् त्यहाँ भन्छ तपाईँले बुद्धको थ्योरीमा अर्को के भन्नुहुन्छ, थ्योरी अफ इम्पर्मानेन्स, अस्थायित्वको सिद्धान्त। कुनै पनि चिज स्थायी छैन, सबै कुरा परिवर्तनशील छ। त्यसकारण उहाँले के भन्नुहुन्छ बुद्धले भन्दाखेरि कुनै एउटा चिज विलय हुन यो अविनिश्चित छ, विलय हुन्छ हुन्छ। उमेश सुवेदी एक दिन विलय हुन्छ।
हुन्छ।
उमेश सुवेदी विलय हुँदाखेरि अर्को उत्पत्ति नहुने होइन, अर्को उत्पत्ति हुन्छ। एउटा शासन व्यवस्था ढल्यो, अर्को उत्पत्ति भयो। एउटा राजा ढल्यो, साम्राज्य ढल्यो, अर्को व्यवस्था आयो। त्यसकारण 2046 सालमा त्यहाँभन्दा अगाडिको ढल्यो, विलय भयो, 46 साल पलायो। 46 सालको सधैँ रहन्छ भन्ने कुरा होइन। एउटा कुरा जनता के बुझ्नुहोस् भने यो 46 सालको यही व्यवस्था यसरी नै रहँदैन, यो विलय हुन्छ, यो नयाँ नयाँ उत्पत्ति हुन्छ।
अब डाक्टर साहब, जस्तो अब डाक्टर साहबले यति भनिसकेपछि आजको अन्तर्वार्ता अत्यन्तै गहिरो र गम्भीर ढङ्गबाट गरियो। मैले भन्दा डाक्टर साहबले बोल्ने फोरम धेरै भयो, किनभने म यहाँकै कुरा लिन आएको हो, म कुरै लिन आएको हो, तपाईँकै कुरा म बोलेर बकबक गरेर हुने केही पनि छैन।
आज मैले तपाईँलाई अन्तर्वार्ता गर्न चाहेको
त्यसो भए त म स्टुडियोबाट बोल्दै भइहाल्थ्यो। डाक्टर साहबसँग जे लिन आएको थिएँ म सन्तुष्ट छु। तर
त्यहाँनिर मलाई एउटा कम्प्लिट गर्न दिनु भएन। सामाजिकको व्याख्या त मैले गरेँ। अहिलेको व्यवस्था लोकतन्त्र होइन जुन आज छ नि, संविधानले चाहेको त लोकतन्त्र नै हो, तर जे व्यवहारमा छ नि यो लोकतन्त्र होइन, यो दलतन्त्र हो।
लोकतन्त्रमा सामूहिक निर्णय हुन्छ, लोकतन्त्रमा सिस्टमले निर्णय गर्छ, तर सबै राजनैतिक पार्टीमा कसले निर्णय गर्छ? एक व्यक्तिले निर्णय गर्छ। एउटै व्यक्ति प्रधानमन्त्री भइरहन्छ।
एउटा मुखियाले निर्णय गर्छ पार्टीको।
त्यही त मुखियाले निर्णय गर्ने भएको हुनाले दलतन्त्र, क्लबतन्त्र, यसलाई अझ क्लबतन्त्रभन्दा झन् राम्रो हुन्छ। मैले खोजिराखेको कुरो के हो भने नागरिक तन्त्र हो।
त्यहाँ म आउँछु क्या डाक्टर साहब, तपाईँको त्यहीँबाट म बिट मार्दैछु, तपाईँले खोजेको ठाउँ समाधानको बाटो छ। तर अहिले जति कुरा गर्नु पनि डाक्टर साहब, एक दिन म पनि विलय हुन्छु, डाक्टर साहब पनि विलय हुनुहुन्छ, पार्टीहरू पनि विलय हुँदो रहेछन्। 6-7 सालतिर, 4 साल 5 सालतिर खोलेका काङ्ग्रेस र कम्युनिस्टको मिति पुग्यो होला। अब नयाँ नयाँ पार्टी खोल्न थालेका छन्। पार्टी खोल्नु र युट्युब खोल्नु उस्तै भएको छ क्या डाक्टर साहब, सजिलो।
एक्ज्याक्टली, यो चाहिँ तपाईँले बडा साँचो कुरा गर्नुभयो।
युट्युब खोल्न पनि अनि त्यस्तै सजिलो रहेछ पुतली सडकतिर मोमो पसल खोल्ने, जे खोल्दै पनि भयो।
मोमो पसल खोल्नेले एकदम राम्रो गर्यो, किनभने उसले व्यवसाय गर्यो, उसले छोराछोरी पढायो।
युट्युब खोल्यो, पार्टी खोल्यो, अभियान खोल्यो,
यो युट्युब खोल्नेले पनि राम्रै गर्यो। उसले तपाईँ म जस्ता मान्छेको मात्रै कुरा विचार लगेर जनतालाई शिक्षित गर्ने, समस्या बताउने, यो पैसा कमाउनका लागि काट्छु मार्छु ठोक्छु भन्नेका कुरा नगरे त युट्युब पनि राम्रै भयो।
तर पार्टी खोल्न थाले हेर्नु त,
तर त्यो दल खोल्नेले चाहिँ काम गरेर, किनभने त्यो सत्ताको लागि। एउटा कुरा यसरी इन्ड गरौँ, अहिले दुई खालका प्रवृत्ति देशमा पूर्ण रूपले बाहिर समाजमा देखेका छन्। एक, 46 सालदेखि हामीले जुन वीरता चलाएका छौँ त्यो वीरता कायम हुनुपर्छ, त्यो वीरतामा कसैले हस्तक्षेप गर्नु हुन पाइँदैन भन्ने सत्ता सङ्ग्रहवादी प्रवृत्ति एउटा देखियो।
आँखा लाउन पाइएन।
दोस्रो, यिनीहरूले मात्रै खाने, हामीले खान नपाउने, त्यसकारण यिनीहरूलाई लडाएर एउटा भगवान देखाएर भगवानका नाममा नयाँ राज्य व्यवस्था बनाएर खाने हामीले। त्यसकारण जो जान चाहनुहुन्छ उनी खाने हो, त्यसकारण उहाँलाई विचारको खेती छैन, त्यसकारण उहाँ गाली गलौजमा उत्रिनुहुन्छ उहाँहरू। त्यसकारण एउटा अहिलेसम्म जुन खाइरहेछ त्यो निरन्तर गर्ने, अर्को यसलाई लडाएर त्यो ठाउँमा पुग्ने। तर तेस्रो धार छ।
तपाईँले नागरिक तन्त्र भन्नुभएको छ नि, के हो त्यो?
तेस्रो धार भनेको देशको पक्षमा उभिने।
सामाजिक नागरिक तन्त्र भन्नुभएको छ,
मैले सामाजिक नागरिक तन्त्र भने के हो भने तपाईँलाई म बडा सोझो तरिकाले देशले चाहेको बहुदलीय व्यवस्था नै हो। बहुदलीय व्यवस्थाबाट विपरीत जान सकिँदैन। बहुदलीय व्यवस्थाभित्रै देश रहन्छ। व्यक्तिको स्वतन्त्रतामा कहीँ कतै त्यो बन्देज गर्न पाइँदैन, तर व्यक्तिको स्वतन्त्रता भने स्वच्छन्दता हुँदैन, किनभने जिम्मेवारी बेगरको स्वतन्त्रता हुँदैन। त्यसकारण मैले यो विदेशतिर बसेर ज्यादा यो लाजभाँडका कुरा गर्नेहरूलाई यो साइबर क्राइम हो भन्ने गरेको कुरा के हो भने, तपाईँ नेपालमा बस्नुहोस्, स्वतन्त्रता प्रयोग गर्नुहोस्, गाली पनि गर्नुहोस्, तपाईँले गरेका गाली भोलि गलत रहेछ भने तपाईँ जिम्मेवारी वहन गर्नुहुन्छ। स्वतन्त्र जिम्मेवारी बेगरको स्वतन्त्रता हुँदैन, अनि स्वतन्त्रता बेगरको जिम्मेवारी पनि हुँदैन। त्यसैले नागरिक तन्त्रले पहिला नागरिकलाई स्वतन्त्र बनाउँछ, राजनैतिक सङ्गठन खोल्ने, विचार व्यक्त गर्ने, अभिव्यक्ति स्वतन्त्रता सबै दिन्छ। एक। दुई, नागरिक तन्त्रले हरेक नागरिकलाई जिम्मेवार पनि बनाउँछ। हरेक व्यक्तिको जिम्मेवारी छ। मैले यो देशमा उत्पादन गर्ने मेरो जिम्मेवारी छ, मैले बारी खाली नराख्ने जिम्मेवारी छ, मैले पढ्ने जिम्मेवारी छ, मैले देशमा पर्दा बन्दुक बोक्ने जिम्मेवारी छ, मैले बाबुआमा पाल्ने जिम्मेवारी छ, देशको स्कुल राम्रो पार्ने जिम्मेवारी छ, देशको माटो मलिलो पार्ने जिम्मेवारी छ। जिम्मेवारी बेगरको नागरिक हुँदैन, जिम्मेवारी बेगरको सुँगुर मात्रै हुन्छ, जसले मजासँगले खान्छ, ओके, घ्वाक घ्वाक गरी खान्छ, भयङ्कर मटाउँछ, तर जिम्मेवारी बोक्दैन। नागरिक सुँगुर होइन। नागरिकले परिश्रम गर्छ, नागरिकले तपाईँको राज्यका लागि ज्यान दिन्छ, मर्छ, जिम्मेवार छ।
जिम्मेवार बोध गर्छ
जिम्मेवारी र स्वतन्त्रतालाई सहभागिताले जोड्छ। ओके, त्यो सहभागिता हुन्छ नि। अब त्यसो भए प्रतिनिधि सभामा वा व्यवस्थापिकामा नागरिकले सहभागिता कसरी जनाउँछ त? आफ्ना सहायकहरू पठाएर, प्रतिनिधि होइन। त्यसैले संसदमा पुगेको जुन सांसद हो नि, रवि लामिछानेजी, उहाँ सहायक हो, उहाँ माननीय पनि होइन, प्रतिनिधि पनि होइन। प्रतिनिधि मालिक हुन्छ। मलाई त्यहाँ मेरो तर्फबाट कुरा राख्न जाने त मेरो सहायक हो नि। वारिस मेरो मालिक हो कि मेरो सहायक हो?
चाहेको।
उहाँहरू वारिस हो। जनताले यो बुझ्नु आवश्यक छ। तपाईँले प्रतिनिधि भन्दा भन्दै, नमस्ते गर्दा गर्दै, ढाड भाँचेर चाकरी गर्दा गर्दै आज प्रतिनिधि सभामा पुगेका मान्छे र मन्त्री बनेका मान्छेहरूलाई मालिक बनाउनु भयो, जनताको पनि गल्ती छ। तपाईँहरू यो कुरो बुझ्नुहोस्, उनीहरू हामीले त्यहाँ हाम्रो तर्फबाट बोल्न पठाएका सहायक हुन्, त्यसकारण उनीहरूले हाम्रो सहमति बेगर जब कानुन बनाउनुहुन्छ उहाँले जनतासँग छलफलमा ल्याउनुपर्छ। जनतासँग छलफलले गराएर जनताको मत सङ्कलन गरेर उहाँले पास गर्नुहुन्छ। यहाँ त कसरी आउँछ कानुन? अध्यादेश, अध्यादेश, अध्यादेश। अहिले कतिवटा 20-25वटा आउँदैछन् भन्ने सुन्छु।
अहिले भर्खर त सहकारी सम्बन्धी अध्यादेश आइछ,
अस्ति सहकारीको आयो हेर्नुहोस्, होइन? त्यसैले अध्यादेश भनेको दलतन्त्र हो, शासकले नेताले शासन गर्ने कुरा हो। तर नागरिक तन्त्रमा विधेयक संसदमा आएपछि सांसदले आफ्ना क्षेत्रका जनतासँग छलफल गर्न जान्छ, उनीहरूका मागहरू सङ्कलन गर्छ, विश्लेषण गर्छ र जनताका तर्फबाट ल्याउँछ, जोडिन्छ।
जनता प्रत्यक्ष जोडिन्छ,
यो सहभागिता हो एक। दोस्रो कुरो तपाईँको उदाहरण दिउँ, जनतालाई नागरिक तन्त्र भनेर मैले भनेको कुरो के हो भन्दाखेरि अस्ति तपाईँको ब्रिटिस प्राइम मिनिस्टरको विरुद्धमा आन्दोलन भयो नि, होइन? अनि त्यहाँ तपाईँले पटक पटक एउटा समाचार के सुन्नुभयो भन्दाखेरि 20 लाख मान्छेले हस्ताक्षर गरेर प्रधानमन्त्रीले गरेको कुरो गलत हो, यो युक्रेनको युद्धदेखि लिएर अहिले यो जुन पानी, तेल, खानेकुरा, करको कुरो छ, 20 लाखले हस्ताक्षर गरेर हाउस अफ कमन्समा बुझाए भने प्रधानमन्त्रीको बारेमा छलफल सुरु हुन्छ, इम्पिचमेन्ट पनि हुनसक्छ, बर्खास्त पनि हुनसक्छ। म के भनिरहेको छु, कुनै पनि प्रतिनिधि सभाको सदस्य वा आफूले निर्वाचित गरेको व्यक्ति, उदाहरणको लागि उमेश सुवेदी रोल्पाबाट जितेर आउनुभयो, ओके, तपाईँले भोट ल्याउनु भएको थियो 22,000, भोट त अन्त बाँडिएको थियो नि, एउटाको 18,000 थियो, एउटाको 16,000 थियो, एउटाको 15,000। तपाईँ त अल्पमतको मान्छे हो नि, बहुमतको जनता त भोट बाँडिएर तल छ त, तपाईँलाई समर्थन गर्ने त जम्मा के हो?
22,000 मात्रै
22,000 हो। यद्यपि यदि 22,000को ठाउँमा 1,000 ज्यादा मान्छेले, 23,000 मान्छेले यो मेरो सांसदले गएर संसदमा आएन, निदायो, गलत कुरा बोल्यो, खालि यो चाहिँ व्यापार गरेर हिँड्यो, त्यसकारण यसको विरुद्धमा संसदभित्र छलफल होस् र यसले हामीलाई जुन सेवा प्रदान गर्नुपर्ने थियो त्यो गरेन भनेर 23,000 मान्छे हस्ताक्षर लिएर पार्लियामेन्टमा आउँछ भने उसको पद जान्छ होइन, छलफल सुरु हुन्छ।
उसको पद जान्छ,
उसलाई अधिकार छ नि, होइन मैले गरिरहेको छु, आइदर जनतालाई कन्भिन्स गर, जनताले सिग्नेचर फिर्ता लिन्छ, होइन तिमीमाथि कारबाही हुनुपर्छ। अहिले तपाईँलाई एउटा वडाध्यक्षले 1,000को ठाउँमा 2,000 कर भनेर एउटा सिफारिस ल्यो भने तपाईँले त्यो वडाध्यक्षको विरुद्धमा बोल्ने ठाउँ काहीँ छ? भनेपछि कहाँबाट यो देशमा लोकतन्त्र छ? अब अर्को नागरिक तन्त्र भने के, हरेक कुरामा अल प्रोसेस डेमोक्रेसी भन्छ, सबै प्रक्रियामा लोकतन्त्र हुनुपर्छ। मैले उठाएको कुरो के हो भन्दाखेरि अब देश कतातिर जानुपर्छ भन्दाखेरि एउटा ओडाले सरकारबाट 3 करोड बजेट पायो, अनि ओडाले गर्ने त के हो भन्दाखेरि जनताको एसेम्ब्ली बोलाएर, जनताको सभा बोलाएर 2000 3000 मान्छे उसका हलमा वा टुँडीखेलमा बोलाएर भन्ने कुरा के हो भने सरकारले, केन्द्रीय सरकारले वा प्रदेश सरकारले हामीलाई 3 करोड रुपियाँ बाटो पिच गर्न दियो वा स्कुल बनाउन दियो, यो बाटो पिच कहाँको गर्ने हो? अब तपाईँहरूले आज छलफल गरेर भनिदिनु पर्यो। सानो सानो ग्रुप बनाएर छलफल गर्नुहोस् र यो बाटो कहाँको पिच गर्ने हो, फलानो बाटोमा यस्तो अवस्था छ त्यहाँ स्कुल छ, फलानो बाटोमा यस्तो अवस्था छ तर हाइवे जोड्ने बाटो। तपाईँहरू अहिलेको वर्ष कुनलाई प्राथमिकता दिनुहुन्छ? त्यो प्राथमिकता तपाईँहरूको सहमति मलाई दिनुहोस्, त्यसपछि म टेन्डर जारी गर्छु भनेर उसले माग्नुपर्छ। दक्षिण कोरियामा यही हुन्छ, क्युबामा यही हुन्छ, चिनमा यही हुन्छ, तपाईँको अरू त के अरे सिङ्गापुरमा यही हुन्छ, तपाईँको डेनमार्कमा यही हुन्छ। हेर्नुहोस् है, अब यहाँनिर आइपुग्दाखेरि अब वडाध्यक्षले के गर्छ? मानिलिउँ न, स्कुल भएको ठाउँको पहिला केटाकेटीलाई दुःख भयो, हिलो लाग्यो जुत्तामा, गाडीले पानी छ्याप्यो, पहिला स्कुलको बाटो पिच गरौँ भन्ने निर्णय गरे। अब टेन्डर चाहिँ कसले माग्छ? वडा कार्यालयले। 10वटा टेन्डर आए, त्यो 10वटा टेन्डर दक्षिण कोरियामा के हुन्छ, चिनमा के हुन्छ, डेनमार्कमा के हुन्छ हेर्नुहोस् है। सिटी हल अगाडिपट्टि मान्छे बसेका हुन्छन्, सिटी हलको त्यो प्लेटफर्मबाट टेन्डरवालाले भन्छ यो बाटो पिच गर्न म यतिमा गर्छु, जनताका अगाडि माइकमा मेरो टेन्डर यति हो, यति समयभित्र सिद्ध्याउँछु, मेरो टेन्डर 2.5 करोडको हुन्छ, यति बाक्लो पिच गर्छु, यो मेटेरियल प्रयोग गर्छु र म यसरी गर्छु।
ए अगाडि नै भनिदिन्छ।
छवटाको सुन्छन्। त्यहाँ त समाजमा त इन्जिनियर पनि छ, ओभरसियर पनि छ, त्यो ओडाको त्यहाँ त त्यहाँ छ नि। अनि उनीहरूले निर्णय गर्छन् यो यसलाई देऊ। जनताले निर्णय गर्छ टेन्डर, अनि उसले बनाउँछ। वडाध्यक्षले खान पाएको पारदर्शिता होइन, यहीँनिर तपाईँहरूले मार्नुहुन्छ।
यो ट्रान्सपरेन्ट, यो पारदर्शिता,
यो हो नागरिक तन्त्र। तब नागरिकले सरकारलाई नियन्त्रण गर्छ। अब हेर्नुहोस्, अर्को नागरिक तन्त्र भनेको के हो भन्दाखेरि राजनीतिक पार्टीले व्यक्ति चुनाव लडाउने जुन उदारवादी, पश्चिमी असफल उदारवादी तन्त्र हो यो भारतमा आएको, जसलाई एकल बहुमतीय प्रणाली भन्छ, यो फेल भइसकेको सिस्टम हो। नागरिक तन्त्र कसरी चल्छ भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। डेनमार्कमा 2002-3 म मेरो पिएचडी गर्ने क्रममा डेनमार्कमा हुँदाखेरि सोसलिस्ट डेमोक्रेटिक पार्टीले चुनाव जित्यो। त्यहाँ व्यक्तिले जित्दैन। भोट कसरी हुन्छ भन्दाखेरि पार्टीहरूको चिन्हमा भोट हुन्छ। यहाँ चिन्ह हाल्छ, भोट जित्छ। यो चाहिँ के भन्दाखेरि व्यक्तिले। सोसलिस्ट डेमोक्रेटिक पार्टीले बहुमत भोट ल्यायो। उसले ल्याएको भोट अनुसार 42-43 जना सांसद उसका हुन्थे, त्यो पूर्ण बहुमत हुन्थ्यो। जब उसले बहुमत उसका 43-42 सांसद चाहिँ हुने कन्फर्म भयो, अब त्यसपछि सोसलिस्ट डेमोक्रेटिक पार्टीले राष्ट्रिय कन्भेन्सन अब सबै पार्टीले राष्ट्रिय पार्टीको कन्भेन्सन बोलाउँछ। त्यहाँ मलाई जान बडा रहर लाग्यो त्यो कन्भेन्सन हेर्न। अनि मेरो एकजना प्रोफेसर साथीलाई, ऊ सोसलिस्ट डेमोक्रेटिक पार्टीको थियो, मलाई एउटा त्यो हेर्ने व्यवस्था मिलाइदिन भन्दाखेरि मलाई भोलिन्टियरको कार्ड ल्याइदियो। म भित्र गएर भोलिन्टियरको रूपमा काम गरेँ। पहिलो दिन नीति पास भयो। यो 5 वर्षमा हाम्रो सरकार पार्टीले के के काम गर्ने त्यो सबै भनौँ न एकदम प्रायोरिटीको आधारमा स्कुलहरूलाई रेनोभेट गर्ने त्यो सबै पास भयो। अघिल्लो दिन त्यो डकुमेन्ट पास भयो। हरेक व्यक्तिले बोल्यो। अनि हरेक व्यक्तिले बोल्दा सबैले बोल्न नपाउने भएको हुनाले त्यो विशेषज्ञताको अर्थसँग जोडिएकाहरू अर्थ ग्रुपमा गएर छलफल गरेर ल्याए, उनीहरूको विचार गयो। अब भोलिपल्ट निर्वाचन हुने भयो। 4800 प्रतिनिधि थिए। 4800 प्रतिनिधि जसले पनि म सांसद हुन्छु यसपालि भन्न पाउने रहेछ। यो मोबाइल जत्रै एउटा फर्म भरे उनीहरूले, यत्रै थियो, यहाँको जस्तो ल्याप्चे स्याप्चे लगाउनु केही गर्नु पर्दैन, इमेल दिए पुग्छ। नाम भरे। 98 जना व्यक्तिको पहिलो चाहिँ
सर्टलिस्ट
भनौँ न उम्मेदवार थियो। लाइनै तपाईँको भित्तामा त्यो निलो हुन्छ नि एउटा टाँस्ने, त्यो क्लिप गर्ने, त्यहाँ टाँसियो। त्यसको तलतिर प्रत्येकको तलतिर उसको बारेमा प्रतिनिधिले वा बाहिरको जनताले पनि खबर गरेर वा आएर कमेन्ट लेख्न पाउँछ। कमेन्ट लेख्ने कागज राखियो। अब म हेर्दै थिएँ, हेर्दा हेर्दै एउटा नामुत प्रोफेसरले पनि एप्लाई गर्यो, मान्छे तगडा थियो। 15 मिनट पछाडि उसको त्यो फर्मको तलतिर के लेख्यो कमेन्टमा भन्दाखेरि, okay dot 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 dot, are you that same person who hit the electrical pole last year in alcoholic influence, is that you भनेर सोध्यो। मान्छे इमान्दार हुन्छ हेर्नु जनताको अगाडि, अर्को उपाय छैन। उसले यस that's me भन्यो। अब त्यहाँ यहाँ के लेख्थ्यो, त साला चोर फलानाको छोरो भनेन मान्छेले। Do you think that you morally fit to represent the people? तपाईँ नैतिक रूपबाट सक्षम हुनुहुन्छ त? सो तिनवटाको आएपछि उसले त्यहाँ माथि गएर जुन त्यो फर्ममा विथड्र भन्ने ठाउँमा सिग्नेचर गर्नुपर्ने थियो, त्यो रातो मसीले लगाएर उसले विथड्र गर्यो। तपाईँको करिब 1 घन्टामा 98 जनाबाट 66 जनाले विथड्र गरे।
विथड्र गरे।
66 जनाको बिचमा मत भयो। अब प्रोपोर्सनल मत हुँदो रहेछ। मैले 300 ल्याउँदा जित्थेँ मानिलिउँ, मैले 350 ल्याएँ, मेरो 50 तलतिरकोलाई गयो, दोस्रोलाई गयो, सर्दै सर्दै गयो, 48 जना मान्छे छानिए। अब तेस्रो दिन who is the prime minister, प्रधानमन्त्री को, त्यो छलफल भयो। त्यहाँ चाहिँ म प्रधानमन्त्री हुन्छु भनेन, यहाँ त मारामार गर्थे होला। एकजना फेरि त्यो पार्टीको लिडरले गएर के भन्यो भन्दाखेरि, I think अगाडिको नाम बिर्सेँ, somebody Rasmussen, I think he has to lead the government because he wrote this paper. यो टोटल जुन प्रोग्राममा हामीले छलफल गऱ्यौँ, it was he who wrote it, this was his, he made it. यो त उसले बनायो यो कार्यक्रम। त्यस कारण जसले कार्यक्रम बनाउँछ, जसको विचार हो, उसले प्रधानमन्त्री पाउनुपर्छ।
त्यसपछि उसको विरुद्धमा कसैले पनि कुरा उठेन। तर करिब 5 घन्टा उसलाई तिमीले यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ सल्लाह दिए। The prime minister is nominated. अब रानी कहाँ गएर उसले शपथ लिन्थ्यो। This is नागरिक तन्त्र। अब नागरिक तन्त्र भने के हो? आम जनताले बुझ्नुपर्ने कुरो सडकका छलफल, सडकका आन्दोलन, ठाउँ ठाउँमा युट्युबमा भएका छलफल र मैले बोलेको कुरा तपाईँहरू दाँच्नुहोस् एकपल्ट। त्यहाँ के आयो भन्दाखेरि डेनमार्कमा विभिन्न खालका डिपार्टमेन्टल स्टोरहरू छन्। त्यही एउटा डिपार्टमेन्टल स्टोरमा तपाईँले त्यो लगाउने पेन्ट $500 पर्छ। फेरि अर्को खालको छ, त्यहाँ अलि बढी मध्यम परिवारका मान्छेहरू जान्छन्, त्यहाँ चाहिँ त्यो 200मा पाउँछ। तर सडक सडकमा जहाँसुकै भएको हरेक 5 मिनट हिँड्दाखेरि एउटा अर्को सानो डिपार्टमेन्टल स्टोर हुन्छ, यहाँ मार्ट भनेर खोले हुन्छ नि, त्यस्तै व्यवस्थित हुन्छ। त्यो हुन्छ, त्यसलाई फ्याक्टा भन्छ, FAKTA फ्याक्टा भन्छ। त्यहाँ चाहिँ वर्किङ क्लास जान्छ, टिचर जान्छ, विद्यार्थी जान्छ। प्राइम मिनिस्टर भएको एक महिना भएको थियो, प्राइम मिनिस्टर रासमुसेन त्यो फ्याक्टामा पसेछ, सामान लिएर निक्लिँदै रहेछ किनेर। अब त्यहाँको नेसनल डेलीले लेख्यो, my God, see, prime minister is visiting Fakta and taking goods, that's for the poor people. Okay, गरिबहरू जाने ठाउँमा प्राइम मिनिस्टरले, how miser, कति लोभी हो प्रधानमन्त्री। ब्यानर न्युज आयो। भोलिपल्ट प्राइम मिनिस्टरले खण्डन गर्यो, नो, तपाईँहरूको प्राइम मिनिस्टर आजसम्म भएको प्राइम मिनिस्टरमा सबैभन्दा गरिब छ। मैले 8वटा घाइते कुकुर पालेको छु, त्यो बाटोमा घाइते भएको टोकेको, अनि मेरो अरू कुनै पनि इन्कम कुनै केही छैन। म त राजनीतिमा यहाँ आउनुभन्दा अगाडि त म त अनइम्प्लोइड भत्ता लिइरहेको थिएँ। मसँग जति तलब मैले पाउँछु कुकुरलाई अनि मैले चाहिँ त्यो मेरो आफ्नो औषधि उपचार इत्यादि गर्दाखेरि मलाई खान पुग्दैन। त्यसकारण I cannot afford going to the bigger departmental store, म जान सक्दिनँ। यदि मैले फ्याक्टा भ्रमण गर्न नपाउने हो, फ्याक्टाबाट सामान किन्न नपाउने हो भने I will resign tomorrow, I cannot sustain, म बाँच्न सक्दिनँ, मेरो पैसाले पुग्दैन भनेपछि नेक्स्ट डे पत्रिकाले यो नागरिक तन्त्र। त्यसकारण आज तपाईँ हामीले बहस गर्ने भनेको यो कथित क्लबतन्त्र, लुटतन्त्र वा दलतन्त्रको विरुद्धमा बहुदलीय व्यवस्थाभित्र नागरिकहरूले नियन्त्रण गरेको राज्य प्रणाली बनाउने हो। त्यसकारण हामीले 8जना 10जना लयरहरूले अनुसन्धान गरेर, तपाईँलाई थाहा छ, पोहोर बोलाएको थियो, हामीले एउटा डकुमेन्ट प्रकाशित गऱ्यौँ र मैले त्यो डकुमेन्ट पढ्दाखेरि मैले एउटा विचार बडा प्रभावित भएँ।
हो, मैले त्यो सार्वजनिक पनि गरेँ।
ब्रिटिस सोसलिस्ट पार्टीले 1945को यो दोस्रो विश्वयुद्ध पछाडि बेलायतमा अत्यधिक ज्यादा भोट ल्यायो, केही भोटले मात्रै मेजोरिटी पार्टी बन्न सकेन। तर आज त्यो सोसियलिस्ट पार्टी समाप्त हुँदै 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 अहिलेका हाम्रा कम्युनिस्ट पार्टी जस्तै लास्ट इयर एउटा थियो, त्यो पनि सिद्धियो पोहोरबाट, अब अहिले जिरो भयो। अनि विलियम कार्लेल भन्ने त्यो ब्रिटिस सोसलिस्ट पार्टीको एक जमानाको महासचिवले किन ब्रिटिस सोसलिस्ट पार्टी सिद्धियो र किन ब्रिटेन लगायत युरोपका सबै डेमोक्रेटिक पार्टीहरू समाप्त भएर यो अहिले क्रिस्चियन युनियन भन्ने खालका दक्षिणपन्थी पार्टीहरू मौलाए भन्दाखेरि उसको एउटा एनालिसिस, हामीले रिप्रेजेन्टेसन प्रणालीमा जुन प्रतिनिधित्व यो पठाउने हो नि, निर्वाचित गरेर पठाउने, अर्थात् हामीले डेपुटिजहरू पठाउने प्रणालीमा गलत भयो भन्दै उसले के लेख्यो भने, यदि बेलायतमा हामीले भूगोलको प्रतिनिधित्वको साथसाथै हामीले प्राध्यापक, शिक्षक, वकिल, डाक्टर, पत्रकारहरू, व्यवसायीहरूको करिब 10 लाख हुन्थ्यो होला, 10 लाखले 5वटा सिटमा भोट गरेर आफैले भोट गरेर पठाएको भएदेखि सङ्गठित व्यावसायिक किसानहरूले आफ्नो प्रतिनिधि पठाउन पाएको भए उनीहरूले मात्रै भोट गरेर देशभरि यो अहिलेको जस्तो यो सुँगुरको मासु र भैँसीको मासु खुवाएर होइन, आफै पठाएको भएदेखि तपाईँको मजदुरहरूले आफ्नो प्रतिनिधि पठाउन पाएको भएदेखि सबै वर्ग व्यवसाय र भूगोलका प्रतिनिधिहरू गएको भएदेखि त पार्लियामेन्ट त बौद्धिक थलो हुन्थ्यो नि। अनि त्यसले मन्त्री प्रधानमन्त्री त्यसले मन्त्री नबनाएर मन्त्री बनाउने अर्कै थलो भएको भएदेखि पार्लियामेन्टले के गर्थ्यो? भ्रष्टाचारको विरुद्धमा काम गर्थ्यो। आज तपाईँ हेर्नुहोस् न, दलतन्त्रमा के भयो? उम्मेदवार हुनको लागि पैसा, पार्टीभित्र चुनाव जित्न पैसा, अनि त्यसपछि त्यो कसले लगानी गर्ने भयो?
चुनाव जित्न पैसा, व्यापारीले
व्यापारीले। अनि मन्त्री हुन पैसा, मन्त्री भएपछि तपाईँको फेरि घुस, अनि गर्दा गर्दै गर्दाखेरि यो सिस्टमको विरुद्धमा मैले उहाँहरूलाई चुनौती दिन्छु।
पैसा,
यही अहिलेको व्यवस्था, यही दलीय व्यवस्था राखेर कुन माइका लाल तपाईँ यो बदलेर प्रधानमन्त्री भएर देश विकास गर्छु भन्न आउनुहोस्, तपाईँको जुत्ता पलिस गर्न म तयार, तर व्यक्ति ल्याएर कुण्ठा। त्यसकारण यो व्यवस्थाको ठाउँमा हामीले नयाँ सोच, नयाँ विचार, विकासको नयाँ ढाँचा, शिक्षाको नयाँ ढाँचा, स्वास्थ्यको नयाँ ढाँचा, उत्पादनको नयाँ ढाँचा हामीले ल्याउने हो।
भनेपछि डाक्टर साहब अब फोकटिया गफले हुँदैन, अब नागरिक लोकतन्त्र, नागरिक सामाजिक नागरिक तन्त्र
सामाजिक नागरिक तन्त्रको यही व्यवस्थाभित्र अहिलेको प्रणालीलाई सामाजिक नागरिक तन्त्रमा रूपान्तरण गर्न तपाईँ हामीले कस्ता रणनीति, कस्ता सोच, कस्ता कार्यक्रम र कस्ता नीति
बदल्यौँ भन्यो, अब यो कुरा लगेर जनतामा जानुपर्ने स्थिति आयो।
आयो।
होइन भने डाक्टर साहब अहिले म यहाँ बिट मार्दैछु कि नेपालका 5 लाख घर खाली भइसकेछन्, 1 करोड युवा देश छोडेर विदेश गइसकेछन्। पहिला त युवा मात्रै जान्थे, अब बाबुआमा पनि लिएर जान थालेछन्, गोठै लिएर जान थालेछन्। अब रेमिट्यान्स आउने पनि बन्द हुन्छ। यो व्यवस्थाले देशै नरहने, जनतै नरहने अवस्था आयो। अब तपाईँ जस्तो मान्छेले यसको नेतृत्व गरेर सामाजिक नागरिक तन्त्र भनेको के हो गाउँ गाउँमा पुर्याइदिनु पर्यो डाक्टर साहब। म युट्युब मार्फत यो अभियान अगाडि बढाइराखेको छु। डाक्टर साहबको यो विचार केही नभए पनि केही हजार मान्छेकोमा पुर्याउँला।
होइन, मैले त अगाडि बढाएँ नि, मैले आज तपाईँसँग बोल्नु नै अगाडि बढाउनु होइन र।
अब बढ्यो डाक्टर साहब अगाडि,
अब मान्छेले त तपाईँको देशको कुनै विश्वविद्यालय, कुनै कलेजमा पढाइरहेको एउटा असल प्राध्यापकले, कुनै एउटा मेडिकल डक्टरले, कुनै एउटा इन्जिनियरले भन्नु पर्यो नि, तपाईँ हामी बसेर यी बनाऊ, कस्तो अस्पताल, कस्तो शिक्षा, उहाँहरूले भन्नु पर्यो। म भाषण गरेर मलाई भन्नु नि, तपाईँ मलाई प्रधानमन्त्री भन्नु,
होइन अब जनतामा गइसक्यो यो विषय डाक्टर साहब, अब अगाडि बढ्नु पर्यो।
म प्रधानमन्त्री चाहिएको छैन मलाई, मलाई यिनै दौरा सुरुवाल र सामान्य लुगा भए पुग्छ। मैले भने नि, म त्यो नागरिक हुँ जसले जो बिरामी नहुँदासम्म मात्रै बाँच्छ, बिरामी भएको केही दिनमा मर्छ।
त्यस उपचार गर्न सक्ने अवस्था छैन,
किन? किनभने म सरकारको पैसा लिएर उपचार गर्दिनँ। यो राज्यले कहीँबाट कसैले दिए पनि म त्यो राज्यको एक पैसा लिएर म उपचार गर्नेवाला छैन। म उपचार गर्न जाँदा कि टिचिङमै जान्छु कि वीर हस्पिटलमै जान्छु। मैले 6 महिना पर्खिनुपर्ने हुनसक्छ, त्यति बेला म मरिसक्न सक्छु।
कोटामा बाँच्नुपर्छ नि त यहाँ त
म ग्रान्डीमा पैसा तिर्न सक्दिनँ, म मेडसिटीमा पैसा तिर्न सक्दिनँ।
नर्विकमा।
अहिलेका थुप्रै नेताले जस्तो म पैसा माग्न जानेवाला छैन। अब मसँगै एउटा बस्ने घर छ, त्यो बेचेर पनि तपाईँलाई औषधि गर्छु नि, कहाँ मर्न दिन्छौ भन्छन् मेरा छोरी, मेरा श्रीमती। अब भने बेला कसले बिक्ने किन्ने? दोस्रो कुरो अब बिक्दै बिक्दैन, त्यो त सुत्नकै लागि मात्रै भयो।
भनेपछि जनताले रोज्नु पर्यो, मर्ने कि नागरिक तन्त्र रोज्ने,
अब यसकारण अनि मेरो ब्याङ्कमा, मेरो अस्पतालमा भएको 6 लाखले त एउटा इन्जेक्सन पनि किन्न पुग्दैन। त्यसकारण हरेक नागरिकले सोच्ने आज यही हो, तपाईँ कुनै अस्पतालको वस्तु बन्न चाहनुहुन्छ वा नागरिक बन्न चाहनुहुन्छ? तपाईँ कुनै स्कुलको, कुनै शिक्षाको वस्तु बन्न चाहनुहुन्छ वा नागरिक बन्न चाहनुहुन्छ?
रोजाइ जनताको
त्यसकारण जसले भाषण गर्नुहुन्छ बाहिर, हाम्रो निकोलासजी, पुण्यजी, दुर्गाजी, तपाईँहरू यो दिनुहोस्, म तपाईँको झोला बोक्न तयार। होइन भने केवल गाली गलौज, केवल अपशब्द, अश्लीलताबाट नागरिकहरू निराश भएको नागरिकलाई यो देशमा केही हुँदैन नभन्नुहोस्। त्यसकारण म यो भन्दिनँ, यो देशबाट भाग्नु आवश्यक छैन।
सबै कुराको सम्भव।
जता फर्क्यो त्यतै बनाउन सकिन्छ। हो, नेपाली जनतालाई आइडिया छैन अनि त्यसपछि स्किल छैन। देशका 500 400 बौद्धिकहरूले एक ठाउँमा बसेर छलफल गरेर जनतालाई भन्यो यो हो बाटो, त जनताले बुझ्छ नि त। त्यसकारण तपाईँ हामीले समाज मर्न नदिने। संसार कहीँ पनि कहीँ पनि कुनै पनि समाज, कुनै पनि देश नेताले जोगाएन, सधैँ बौद्धिकले जोगायो। रसिया लियो टोल्स्टोयले जोगायो, रसिया म्याक्सिम गोर्कीले जोगायो, चीन लुसुनले जोगायो, माओ सेतुङ त लुसुनले बनाएको हो। तपाईँको संसारभरिका इन्डिया प्रेमचन्दले बनायो, ओके। तपाईँको यो अरबदेखि लिएर हेर्नुहोस् न सबै
भनेपछि अब बुद्धिजीवी इन्टेलेक्चुअलहरू जाग्ने बेला भयो
हामीले विचार दिने हो। त्यो विचारलाई बोकेर शक्ति बनाउने तपाईँहरूको काम हो, जनताको काम हो।
विचारले।
त्यसकारण यहाँ त्यो फेसबुकमा लेखेको मलाई बडा तपाईँहरू आइदिनु पर्यो, म आएपछि तिमी चाहिँ अस्ट्रेलिया बसेर मोज गर्ने, अनि मैले आएर भोलि देश राम्रो बनाएपछि फेरि तिमी आएर तर मार्ने हुँदैन। म देश त्यसकारण अन्तिममा के भन्छु भने विदेश जानुभएका साथीहरू, हामी देशका लागि र सबैका लागि चिन्ता गरौँ। आफ्ना लागि मात्रै त चिन्ता त गाईबस्तुले पनि गर्छ नि। गाईबस्तुले आफ्नो चिन्ता गर्छ, आफ्नो गोठको, आफ्नो बच्चाको। हामी सबैको चिन्ता गरौँ न। हामी यति धेरै मानिसहरू यहाँ सङ्घर्ष गरेर बाँच्न सकेका छौँ। तपाईँले विदेशमा कमाएको प्रविधि, तपाईँले कमाएको थोरै पैसा, तपाईँले कमाएको बौद्धिकता, तपाईँले त्यहाँ सिकेको सभ्यता, तपाईँले त्यहाँ सिकेको बाटो हिँड्दाखेरि एउटा असल नागरिक भएर हिँडेको कुरा, तपाईँले परिवारभित्र एउटा समानतामा लागू गरेको कुरा, तपाईँले बच्चा बच्ची पढाउनका लागि सिकेको मनोविज्ञान सबै लिएर आउनुहोस् न। तपाईँ हामी सँगै बसेर सङ्घर्ष गरौँ। एक्लै बाँच्नका लागि त हामी जन्मिया पनि होइन नि। त्यसकारण म उहाँहरूलाई अनुरोध के गर्छु भने आफ्नो मात्रै सुधार, आफ्नो मात्रै विकास, आफ्नो मात्रै एउटा के भन्छ सुरक्षित जीवनको परिकल्पना गर्न छोडौँ। आउनुहोस्, सामूहिकतामा आउनुहोस्, लडौँ तपाईँ हामी यहाँ बसेर।
सामूहिकतामा बाँचौँ। डाक्टर साहब हार्दिक नमन। यति महत्त्वपूर्ण विषय सायद आजसम्मको अन्तर्वार्तामा यति गहिरोसँग डाक्टर साहबसँग कुरा गर्ने र म कम बोल्ने धेरै डाक्टर साहबले बोल्ने यो जुन वातावरण आज सिर्जना भयो, खास यहाँहरूकै आवाज राख्न आउने हो। हामी धेरै बोलेर जान्ने भएर पनि काम छैन, जान्ने भए त एक्लै बोल्ने हुन्थ्यो।
होइन, मेरो खालि अनुरोध कति मात्रै हो उमेशजी भने नरिसाउनुहोस् है, अघि थर्काएको कुरामा मैले मेरो भनाइ के भने यस्ता चिजहरू समाजमा प्रचारित नगरिदिनुहोस् जुन चिजहरूले यो सबैलाई आह्वान मेरो, यस्तो बोली, यस्तो शब्द, यस्ता कथनहरू प्रचारित नगरिदिनुहोस् जसले मान्छेलाई उत्तेजित बनाउँछ, मान्छेलाई निराश बनाउँछ।
म रिस हुन्न डाक्टर साहब, मेरो पेसै यही छ त।
जस्तो भनौँ न, कहिले कहिले युट्युबमा केही मान्छेको भाषण सुन्छु, यिनीहरूलाई ल्याएर घोची घोची मार्न पर्छ। ओके, अहिलेका सत्तामा जाने मान्छेहरू जो भ्रष्ट छन्, जो देशका लागि गलत स्वार्थ देशलाई अप्ठ्यारो पारे, उनीहरूमाथि कारवाही गर्नुपर्छ, उनीहरूलाई अदालतमा कारवाही चलाउनुपर्छ। त्यो हो भने उनीहरूलाई आजीवन कारावास राख्नु। तर उसले पो गरे त, उसका छोराले, उसका श्रीमतीले केही गरेछ छैन नि। भनेपछि उसको गाली गरेर यसका सन्तान मरुन् भन्ने जस्ता कुरा। तपाईँको एउटी महिलाको अस्ति मैले हेरेँ, यो 50 चोटि यो अपुतो के हो त्यो भनेर थाहा छैन, यो प्रधानमन्त्री अपुतो त्यो भन्न पाइन्छ? व्यक्तिमाथि आरोप गर्न अनि एउटा आउँछ यसलाई मारौँ यसलाई मारौँ, यो असभ्य हो। यी चिज देखेरै सायद हामीलाई संसारले असभ्य भन्छ। उहाँले गरेको शासन गलत छ भने कारवाही गरौँ, तथ्याङ्क खोजौँ, भोलि परिवर्तन भयो भने भोलि पनि उहाँहरूले यो बोक्नुपर्छ, कारावास गरौँ। तर घोचेर मार्छु, हामी मानव अधिकारको दस्तावेज स्वीकार गरेका मान्छेहरू घोचेर मार्छौँ, आगो लगाएर मार्छौँ, यिनीहरूलाई त भुँडी फुटाएर मार, यो खालका चिज त तपाईँहरू युट्युबबाट नबजाइदिनुहोस् न युट्युबरहरूले।
हस् डाक्टर साहब, प्रयास गर्छु।
ल,
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।